आज हामी यो 13 च्याप्टरमा हेर्ने। हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस् त प्लिज। यो छुमाल वाल्तोङ भनेर रहेछ। छुमाल भनेको चाहिँ कोरियामा कति दिन हुन्छ? 2 दिन हुन्छ। थोयोइल र के हो त? इरोइल। त्यसको महत्त्व अलिक धेरै छ क्या। कतिपय मान्छेहरूले चाहिँ फेरि यस्तो कन्सेप्ट नै बुझिरहेको हुन्छ क्या, छुमाल हुनलाई शनिबार पनि चाहियो, आइतबार पनि चाहियो, दुइटै भएपछि मात्रै छुमाल हुन्छ भन्नुहुन्छ। त्यस्तो होइन नि। फेरि थोयोइल मात्रैलाई पनि के भन्न मिल्छ? छुमाल। इरोइललाई मात्र नि के भन्न मिल्छ? छुमाल भन्न मिल्छ है। त्यो कुरा त्यस्तो छ। अनि यो छुमाल वाल्तोङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा फ्याङ्गिल हुने भयो, फ्याङ्गिल र के भन्छ अर्को? छुजुङ। हामीलाई थाहा छ नि त्यो फ्याङ्गिल भनेको के हो त? त्यो काम गर्ने दिन हो, फ्याङ्गिल भन्ने हुन्छ एउटा है। र अर्को चाहिँ के हुन्छ त? छुजुङ भन्ने हुन्छ। छुजुङ भनेको के हो त? यो चाहिँ काम गर्ने दिन हो। त्यसको फान्देमाल चाहिँ के हुने भयो? यो चाहिँ छुमाल हुने भयो, फान्देमालमा पर्छ। अनि एक्जाममा आउँदाखेरि चाहिँ मुवा चाहिँ ध्यान खुरिन्जी भन्ने क्वेसन आउँछ एउटा। अब यो छुमालको बारेमा भनेको भन्दाखेरि चाहिँ थोयोइलको अथवा इरोइलको कुरा गरेको हुनुपर्छ, अथवा दुइटै दिनको कुरा गरे पनि त्यो के हुन्छ? छुमाल हुन्छ। एक्जाममा एउटा क्वेसन कस्तो आयो भन्दाखेरि चाहिँ यो कुनै एउटा सार्वजनिक बिदा परेको शुक्रबार, अनि त्योभन्दा तुरुन्तै पछाडि चाहिँ शनिबार आइतबार बिदा भयो, अनि अलि लामो बिदा भयो, घुम्न जानु पर्ला भनेर क्वेसन आयो। अनि मुवा चाहिँ ध्यान खोलिन्जी भन्ने क्वेसन आयो। त्यतिखेर अब यो हेर्नुहोस् त के को बारेमा कुरा गरेको, छुमालको बारेमा कुरा गरेको कि यानहिउको? यानहिउको होइन। छुमालको बारेमा कुरा गर्नलाई अरू विधाले छुनु हुँदैन, जस त्यसमा थोयोइल र इरोइलको कुरा, अथवा कहिले कहिले के मात्रै पनि कुरा गर्छ थाहा छ, फेरि थोयोइलको मात्रै कुरा गर्यो भने पनि त्यो के नै हो त? फेरि छुमाल। अब हामीलाई फेरि मैले भने नि छुमाल भन्दाखेरि चाहिँ शनिबार र आइतबार दुइटै चाहिन्छ भन्ने चाहिँ होइन, दुइटा मध्ये एउटा भएपछि हो, र दुइटै हुँदा पनि के नै हो? छुमाल नै हो। छुमाल वाल्तोङमा अब धेरै जसो मान्छेहरूले गर्ने क्रियाकलाप फरक फरक हुन्छ होइन। कसै त्यसमा चाहिँ मैले भन्न खोजेको त्यसलाई अलिकति बाँड्न मिल्छ क्या। त्यसको छुमाल वाल्तोङको चाहिँ युहेङ हुन्छ। युहेङ भनेको के हो? प्रकार। तपाईँलाई थाहा छैन युहेङ भनेको के हो? प्रकार हो। थाहा छैन र? त्यो युहेङ भनेको मिनिङ के हो? प्रकार हो। त्यो मिनिङ लेख्नुहोस् त। युहेङ भनेको के हो त? प्रकार, प्रकार अथवा किसिम हो। अब यसमा चाहिँ कोही कोही मान्छेले चाहिँ याफै गर्छ होइन, बाहिर गएर केही क्रियाकलापहरू गर्छ होइन, क्याम्पिङ गर्छ, थुङसान गर्छ, तिनीहरू चाहिँ याफै वाल्तोङ भयो है। अब कसै कसैले हिउसिक वाल्तोङ गर्छ। हिउसिक भनेको के हो त? आराम गर्ने होइन। त्यो चाहिँ क्याटेगोरी छुट्याउनु पऱ्यो क्या। छुमालमा चाहिँ यो हप्ताको छुमालमा चाहिँ म घरमै बसेर मैले चाहिँ टिभी हेरेँ अनि त्यसपछि सुतेँ भन्यो भने चाहिँ यो छुमाल वाल्तोङ त हो, छुमाल वाल्तोङभित्रको पनि याफे वाल्तोङ हो कि हिउसिक भयो? हिउसिक भयो। त्यसरी फरक छुट्याउनु पऱ्यो है। कसै कसैले फेरि यो मुनुवा सेङ्गालो गर्छ। मुनुवा सेङ्गाल भनेको के त? सांस्कृतिक क्रियाकलापहरू भयो, जीवनयापन जिउने भयो होइन, कुनै धर्मसँग सम्बन्धित कुराहरू भयो। अब कसैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सावेजक सेङ्वाल भन्छ, सावे सेङ्वाल हुन्छ। सावे सेङ्वाल भनेको त सामाजिक। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले अब मोहिमतिर पऱ्यो। मोहिम भनेको के हो? भेला, साथीलाई भेट्छ, आफन्तको घरमा जान्छ भन्यो भने चाहिँ सावेजक सेङ्वाल हुने भयो। अहिले मैले भन्न खोजेको कुरो चाहिँ के थियो भने यो छुमाल वाल्तोङ त हो, छुमाल वाल्तोङभित्र पनि विभिन्न किसिमको वाल्तोङहरू पर्दछन्। एक्जाममा आयो भने चाहिँ यो हप्ताको शनिबार चाहिँ म आफन्तको घरमा भेट्न गएँ है, भेटेर मुड एकदम राम्रो भयो, बसेर सँगै खाना खाइयो भनेर आयो भने क्वेसन, अनि म चाहिँ ध्यान खुरिन्जी भन्यो भने त्यहाँनिर छुमाल वाल्तोङ चाहिँ छैन। अब त्यसको ठाउँमा चाहिँ छुमाल वाल्तोङको के आउने भयो? किसिम। अब यो मुनुवा सेङ्वाल गरे हो कि उसले साहवेजक सेङ्वाल हो, यो साहवेजक सेङ्वाल हो भनेर भनेको। मैले भनेको कुरा बुझिएन, यो अलि फरक ढङ्गले क्वेसन बनाउन सकिने भयो क्या, त्यस्तो भनेको है। अहिले हामी अरू कुराहरू त्यहाँ बुझ्नेछौँ। अरू कसैले कसैले के गर्छ छुमालमा त भन्दाखेरि चाहिँ जस्तो म चाहिँ काम गर्ने दिनमा यसरी काम गर्छु, शनिबार र आइतबार चाहिँ म कोरियन भाषा सिक्न जान्छु अथवा वैगुगरु फेउ र हागोने थानिमिदा भन्यो भने चाहिँ अब यो सावेजक सेङ्वाल हो कि मुनुवा सेङ्वाल हो कि यो उसको चाहिँ इल्साङ सेङ्वाल हो कि अनि यो चाहिँ नि खेबाल सेङ्वाल हो, यो छागी खेबाल हो, के हो यो? छागी खेबाल। जाँचमा आउँदाखेरि त्यसरी आउँछ भनेको बुझ्यो, कुरो बुझियो कि बुझिएन?
हामीलाई छुट्याउन गाह्रो हो नि त। अब शनिबार र आइतबार चाहिँ म विदेशी भाषा सिक्न जान्छु इन्स्टिट्युटमा भन्यो, त्यति मात्रै भनेको छ कुरो। छुमाल वाल्तोङ भन्न पाए त एन्सर हामी सिधै थान्थ्यौँ, हो छुमाल वाल्तोङ हो। छुमाल वाल्तोङभित्र नि त्यसलाई क्याटेगोरी के गर्न मिल्यो, बाँड्न मिल्यो र क्वेसन बनाउन मिल्यो। अनि त्यहाँनिर साहैजक सेङ्वाल पनि राख्यो, छागी खेबाल राख्यो एउटा, भने यो के हो त, यो छागी खेबालमा पऱ्यो एन्सर भनेको के मैले भनेको कुरो बुझियो। यो एक्स्ट्रा अर्डिनरी कुरा हो यो चाहिँ, यो जुन चाहिँ बुकमा समावेश त्यसरी क्लियर चाहिँ छैन। अलिअलि यसले केही दिएको छ, हामीलाई हिन्ट चाहिँ दिएको छ अहिले पछाडि होइन, त्यसरी दिएको छ। यसमा त्यो कुराहरू पर्यो। यसले चाहिँ अहिले यहाँ के छ, इरो इरे मोहार कयो भने अब छुमालको कुरा गरेपछि इरो इरे के हुन्छ, थोयो इरे हुन्छ, दुईवटा कुरो थाहा गरेको छ यसले। यसले चाहिँ यहाँ अहिले के गरेको छ भन्नुहोस् त, यो थाक्कुरुल छिदा भन्ने, थाक्कु छिदा भनेको के हो, टेबल टेनिस खेल्ने हो होइन। अर्को एउटा थाङ्गु भन्ने हुन्छ, अहिले हामी लेखौँला। थाङ्गु भने चाहिँ के हो त, फुल हाउस हो होइन। त्यो बल चाहिँ यसरी हान्नेवाला हुन्छ नि, त्यसलाई चाहिँ के हुन्छ त, थाङ्गु भन्छ। अर्को चाहिँ के हुन्छ त, खेलहरूमा विभिन्न किसिमको खेलहरू हुन्छ नि, फेगु नोङ्गु यावत छन् होइन, त्यो हामी अहिले हेरौँला। छिङ्गु आएको थाकुरुल छिल्कयो भन्यो, यो कुन भवबाट बनाएको, छिदाबाट। छिदा चाहिँ धेरै ठाउँमा प्रयोग हुन्छ। सियम पनि के हुन्छ, छिदा हुन्छ। छिदा भनेको छर्काउनु पनि हुन्छ नि, नोङ्याङुल छिदा भनेको के हो, कीटनाशक औषधि छर्काउनु हुन्छ। छिदा भनेको हिर्काउनु पनि हो। र अर्को कुरो तपाईँलाई मैले के सिकाएको छ भने छिदाको कुरोमा चाहिँ केही चिजलाई ठोक्याएर अथवा आवाज निकाल्यो भने त्यो के हुन्छ, छिदा। त्यही भएर त्यो फाक्सु के भएको, छिदा भएको हो। ढोका तपाईँले ड्याममा लगाएर आवाज आयो भने पनि के भयो, छिदा हुन्छ। त्यो फेरि त्यो चाहिँ अलिकति मान्छेहरूले ख्याल गरेको हुँदैन। फाक्सु छिदा पनि थाहा छ, सियम छिदा पनि थाहा छ, नोङ्याङ छिदा पनि थाहा हुन्छ, तर ढोका लगाएर आवाज आयो नि जुन, त्यो पनि के हुन्छ त, छिदा हुन्छ। त्यो चाहिँ अब एक्स्ट्राअर्डिनरी कुरामा यदि कोरियनले क्वेसन अलिकति डिपली बनायो भने त्यसरी आउन सक्ने सम्भावना छ है। अनि लिउल गएर के प्रयोग गरेछ, हुल गएको छ। सम्भवतः यो च्याप्टरमा अब हाम्रो ग्रामर नै यही हो कि होइन, लिउल गएर के रहेछ, हुल गयो, त्यही नै छ होइन। यो किताब एकदम राम्रोसँग मिलाएर बनाएको छ। कुन ग्रामर कतिखेर आउँछ भन्ने कुरो अलरेडी उसले चाहिँ एकदम योजनाबद्ध रूपमा चाहिँ किताब बनाएको छ यो। यो मुम्बईमा चाहिँ हामीलाई त्यही लिउल गएर उल्कको बारेमा सिकाउँछ र अर्को के को बारेमा, मोत। मोतले चाहिँ के गर्छ भन्नुहोस् त, नेगेटिभ बनाउने हो। र अनि यो नेगेटिभ बनाउनु चाहिँ हामीसँग आन पनि छ, अर्को के पनि छ, मोत पनि छ। अब मोतै लाग्छ भन्ने कुरो चाहिँ केसँग सम्बन्धित छ, क्षमता र के त असमर्थतासँग सम्बन्धित छ। जुन कुरा आफ्नो क्षमताले पुगेन, गरिन, गर्न सकिन भन्यो भने मोत लगाएर नेगेटिभ बनाउनुपर्छ भने, जुन कुरा गर्नको लागि अरू केही चिजले रोक्यो, असमर्थ भइयो भने पनि के लाग्छ फेरि, मोत लाग्छ। जस्तो खुट्टामा चोट लागेर हिँड्न सकिनँ भन्नु पऱ्यो भने आन लगाएर हुँदैन, के लाग्छ, मोत लाग्छ, किन उसको हिँड्न सक्ने क्षमता भएन है। मेरो घरमा महत्त्वपूर्ण काम भयो कारणले गर्दा आज म विद्यालय जान पाइनँ भन्छ नि, त्यतिखेर पनि के लाग्छ, अब मोत लाग्छ। किन ऊ विद्यालय उसको इच्छाले होइन जान नसकेको चाहिँ, के को गर्दा काम परेर एउटा कुराले उसलाई चाहिँ रोक्यो, त्यस्तो अवस्थामा मोत लाग्ने हो। यतामा अफीमा अब हामीलाई छुमाल वाल्तोङको बारेमा भइहाल्यो। छुमाल वाल्तोङमा दुई खाले क्वेसन आउन सक्ने भयो। अहिले मैले क्लियर गरेँ, थोरै थोरै कुरा क्लियर गरेँ। एउटा चाहिँ शनिबारमा यो गरेँ, आइतबारमा यो गरेँ भनेर भन्छ र अप्सनमा हामीले सिधै के छान्न पाइयो, छुमाल वाल्तोङ भनेर छान्न पाइयो। फेरि अर्को कुरो के आउन सक्ने भयो भने छुमाल वाल्तोङभित्र पनि विभिन्न किसिमले के गर्न सकिन्छ, त्यसलाई बाँड्न सकिन्छ। अहिले भन्यौँ नि हामी होइन, सावैजक सेङ्वाल भन्यौँ होइन, त्यसपछि अर्को मुन्हुवा सेङ्वाल भन्यौँ होइन, छागी खेबाल भन्यौँ, थियो कि थिएन है, थियो नि, हो तिनीहरूभित्र बाँड्न सक्ने भयो। र अप्सनमा एउटा क्वेसन त्यही मुह से थ्यान कुरिन्जी भन्ने क्वेसनमा आउन सक्ने भयो त्यो है। र अर्को साङथे वा खिबुनको कुरा आयो। साङथे भनेको के हो, अवस्था। अवस्था अनुसार मान्छेको मुड पनि के हुन्छ, फरक हुन्छ। अब अवस्था चाहिँ यस्तो हुन्छ, अवस्था चाहिँ के हुन्छ भने यो मानवीय अवस्था हुन्छ, एउटा शारीरिक अवस्था हुन्छ, भावनात्मक अवस्था हुन्छ होइन, आँखाले देखिने व्यक्ति चाहिँ वस्तुगत अवस्थाहरू हुन्छ, तिनीहरूलाई चाहिँ साङथे भनेर भनिन्छ है। र अर्को यो खिबुन भने मान्छेको के हो, मुड हो होइन। खिबुनी छोत्था भनेको के हो, मुड राम्रो हुनु। त्यसलाई हामी अर्को शब्दमा के भन्छौँ, खिबुनी ओलागादा, खिबुनी ओलागादा भन्ने पनि छ। अहिले म लेखौँला त्यो खिबुनी ओलागादा भनेको नि मुड के हुनु, राम्रो हुनु है। आज मैले साथीलाई भेटेँ, छे खिबुनी छोत्था भन्ने शब्द छैन। अब खिबुनी छोत्था भन्दा त हामीलाई सिम्पली के हुन्थ्यो, थाहा हुन्थ्यो। त्यसमा हामीले के पनि राख्न पाइयो, ओलागादा भनेर चाहिँ राख्न पाइयो है। अहिले लेखौँला। त्यसपछि अर्को हाङ्गुगी छोङ्ग्योको बारेमा रहेछ। कोरियाको के हो यो, धर्म। छोङ्ग्यो भने के हो, धर्म हो। अब कोरियामा चाहिँ नर्मल्ली अब धर्महरू चाहिँ धेरै जसो क्रिस्चियन धर्महरू छ होइन, बुद्धिस्टहरू पनि छ, बुद्धिस्टहरू र बुद्धिस्ट र क्रिस्चियनहरू हो कोरियामा भएको भनेको है। अनि कतिपय मान्छेहरू चाहिँ धर्मै छैन, धर्मै नमान्ने। उनीहरूको धर्मै भनेको के हो भन्दाखेरि काम, काम गर, काम भन्ने हो कि है, त्यस्तो किसिमको छ। यिनीहरू हामीले सिकाउनु परेन, यो मैले अहिले अब त्यति धेरै डिटेलमा गइनँ है। छुमार वाल्तोङको बारेमा छ यहाँनिर, यसलाई बाँड्यो है, उन्दोङ गर्यो यो है। यो उन्दोङमा चाहिँ अब हेल्सुरुल हादा भनेको के हो त? यो व्यायाम गर्यो अथवा हेल्सु भनेको जिम भन्ने पनि हुन्छ है। हेल्सुरुल हादा भनेको के हो? जिम गर्नु भन्ने पनि हुन्छ। अहिले चाहिँ यी साराहरू मुसुर आएको इसुमिका भन्यो भने चाहिँ यो चाहिँ के गरेको, दौडिरहेको छ भन्ने हो कि यो चाहिँ नि हेल्सुरुल हाको इसुमिदा, हेल्सुरुल हाको इसुमिदा भन्नु पऱ्यो, हेल्सु है। अर्को छुक्कु आधा भयो, छुक्कु आधा, अर्को छोक्कु भन्ने हुन्छ हामीले, छ कि छैन भन्नुहोस् त? छोक्कु भनेको खुट्टाले खेलिने भलिबल चाहिँ हेरेको छ है त्यो चित्रमा, छोक्कु भन्ने छ त एउटा, यो चाहिँ छुक्कु हो, तर कोरियामा खेलिने खेल हो त्यो है। छोक्कु भन्ने हुन्छ एउटा, यो छुक्कु भइहाल्यो। अर्को के छ त हामीसँग यहाँ चाहिँ छोक्कु भन्ने छ। यो चाहिँ के रहेछ मिनिङ चाहिँ यो खुट्टाले खेलिने भलिबल हो त्यो चाहिँ। यो चाहिँ छुक्कु नभएर के हो, यो छोक्कु हो। तपाईँलाई अब एक्जाममा चाहिँ चित्रमा आयो भने एकचोटि चित्र पनि हेरौँ न नि है, कतिपय साथीहरूले हेरिसक्नु भएको छ। यो छोक्कुलाई हेरौँ एकचोटि है। यो हाम्रो नेपालमा चाहिँ मैले खेलेको देखेको छैन होइन। यो यसरी खेलिने, खुट्टाले खेलिने के हो यो चाहिँ भलिबल हो। यो फोटोमा हेरौँ हामी, यो यस्तो हुन्छ कि त्यो जाली नेट अलि सानो हुन्छ, यो जाली चाहिँ अलि के हुन्छ भने होचो हुन्छ क्या। अनि एकपट्टि तिनजना बस्यो, अर्कोचोटि तिनजना बसेर चाहिँ ती तिनजनाको टिममा खेलिने खेल हो यो। अनि उनीहरूले चाहिँ यो खुट्टाले उतापट्टि जाली के गर्ने हो, कटाउने। तपाईँहरू यस्तो किसिमको आयो। अब यहाँनिर यो यसरी फुट हानिरहेको छ, यहाँ जाली देखाइरहेको छ भने अब यो छुक्कु भनेर सान्दियो भन्दा गयो त यता फेरि। यो चाहिँ के हो, छुक्कु हो कि छोक्कु हो? छोक्कु हो यो चाहिँ देखिन्छ नि, किनभने अब यो त्यो गोल हान्ने पोस्ट जाली त्यति तल यस्तो त हुँदैन है। यो एक किसिमको यो देखायो, के हो यो? अब यो त भलिबल भन्छ। अब यो छोक्कु भन्ने थाहा नभए मान्छेले सिधै केमा जान्छ यसले? छुक्कुमा जान्छ मान्छेले। तर यो छुक्कु होइन, यो छोक्कु हो है। तपाईँहरू कुरा बुझिहाल्यो नि यति त होइन। अर्को यो थाकुरुल के भयो? छिदा भयो, टेबल टेनिस खेलेको। अर्को चाहिँ नि थाङ्गु भन्ने हुन्छ। थाङ्गु भनेको चाहिँ के हो त? यो चाहिँ थाङ्गु भनेको चाहिँ के हो त? यो चाहिँ स्नुकर होइन। यसलाई चाहिँ के भन्छ त? पुल हाउस, पुल खेल हो यो चाहिँ होइन। थाङ्गुजाङ भन्यो भने चाहिँ के हो फेरि? स्नुकर हाउस हो त्यो चाहिँ है। त्यो हो। यिनीहरू केसँग पऱ्यो चाहिँ? उन्दोङ। उन्दोङ भनेको के हो? उन्दोङको मिनिङ चाहिँ दुईवटा लाग्छ भनेर यसले यहाँ दिइरहेछ हामीलाई। एउटा चाहिँ खेलतिर गयो यो दुईवटा, यो अर्को केमा आयो? व्यायाममा आयो है। र अर्को चाहिँ कुनै पनि नियमहरू त्यही नियमलाई लागू गर्दै आएछ भन्दाखेरि पनि कुन शब्द प्रयोग हुन्छ? उन्दोङ। जस्तो हाम्रो कम्पनीमा बिहानै बिहानै एक्सर्साइज गर्नुपर्ने यस्तो कुराहरू चाहिँ लागू हुँदै आएछ भन्नु पऱ्यो भने कुन शब्द राख्छ? उन्दोङ भन्ने शब्द राख्छ। अहिले हामीले बुझ्दाखेरि अब यो उन्दोङलाई तीन तरिकाले बुझ्नु पऱ्यो। एउटा उन्दोङ भनेको खेल पनि भयो, उन्दोङ भनेको के पनि भयो? व्यायाम पनि भयो। र उन्दोङ भनेको चाहिँ कुनै पनि नियमहरू लागू गर्ने कुरामा नि के कुन शब्द प्रयोग गर्ने? उन्दोङ। यस्तो किसिमले हामी यो कुरा अभ्यास गर्दै आएछौँ, यो कुरा चाहिँ हाम्रो ठाउँमा लागू हुँदै आएछ भन्नु पऱ्यो भने के लाग्ने हो? उन्दोङ भन्ने लाग्छ। अब यो मोइममा आयो, यसलाई चाहिँ हामीले सावेजक सेङ्वाल भन्न मिल्यो। मोइमलाई के भन्नु मिल्यो? सावेजक सेङ्वाल। यो यहाँ अहिले मोइम भनेर दियो होइन, यो वास्तवमा के भनेर भन्न मिल्यो? यसलाई चाहिँ सावेजक सेङ्वाल। साभे भनेको के हो? हो, यसरी सावेजक के भन्नु मिल्यो? यसलाई चाहिँ सेङ्वाल भन्न मिल्यो है, सावेजक सेङ्वाल भन्न मिल्यो। यो खोयाङ सारान्दुरुल मान्नादा भन्यो, आफ्नै गाउँको अथवा आफ्नै देशको मान्छेलाई के गर्ने? भेट्ने है। खोयाङ उसिगुल मक्ता भयो है, गाउँको खाना खाने। र छिङ्गु छिबुल फाङ्गु नादा भन्यो, साथीको घरलाई के भन्छ? अब यहाँ यो कुनै पनि छाङ्सोमा रुल रुल आयो भने चाहिँ के राख्नु पर्यो? फाङ्गु नादा राख्नु पर्यो। ए आयो भने खादा खादा राख्नु पर्यो है। र र अर्को कुरो के छ, यो फाङ्गुनादा भनेको चाहिँ भिजिट गर्ने हो। कुनै पनि ठाउँ हैन संस्था भिजिट गर्नु पनि फाङ्गुनादा हुन्छ। दुई किसिमले हुन्छ। अनि मान्छेलाई भेट्नु पनि के हुन्छ? फाङ्गुनादा हुन्छ। कुरो बुझ्यो नि, दुई किसिमले हुन्छ त्यो है। यो फाङ्गुनादा अलि महत्त्वपूर्ण शब्द भयो। फाङ्गुनादालाई चाहिँ हामीले छाजागादा के भन्न मिल्यो? छाजागादा, छाजागादा भन्न मिल्यो। यो फिस्तारमालमा पर्छ है। ठाउँ खोजे पनि हैन, मान्छे खोजे पनि यो छाजागादा। यसले चाहिँ यहाँ उसको साथीलाई यहाँ के लगेर दिइरहेछ हेर्नुहोस् त, समूह लगेर दिइरहेछ होइन। कोरियामा जस्तो हाम्रो नेपालमा पनि कसैको घरमा गयो भने केही न केही लिएर जान्छ नि, कसैले खुवाइल यस्तो फलफुलहरू केही लिएर जान्छन् होइन। कोरियामा पनि मान्छेहरू आफ्नो आफ्नो तर्फ भेट्दाखेरि चाहिँ समूह दिने चलन छ क्या है। अनि क्वेसन पनि तिनीहरूले चाहिँ एउटा उनीहरूको भनाइ पनि छ, छागुन कसिरादो सानै कुरा भए पनि नानुन गसुल बाँड्ने कुरा चाहिँ छङ इराको हाम्निदा भन्छ क्या। त्यो भनेको के बाँडेको रे? मन भनेर भन्छ कि। उसको मन कस्तो भन्छ नि, जस्तो हाम्रो नेपालमा पनि कस्तो खाली हात आयो, कस्तो मन भएर छ मान्छे भन्छ नि होइन, त्यस्तो किसिमको प्रयोग गर्छ। त्यसरी क्वेसन पनि बनाएको छ क्या। अहिले मैले त्यत्तिकै यो कुरा उठान गरेको चाहिँ होइन होइन। हाँगुकेसरन छिचक छिबुल फाङ्गुन हाल्दैनन् सनमुल खाजेका मिदा सनमुल लिएर गइन्छ। छागुन गसिरादो सानो कुरा भए पनि नानुन गसुल बाँड्ने कुरालाई चाहिँ डट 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 भनेर भनिन्छ भनेर क्वेसन आएको छ कि। त्यसलाई के छान्नु पऱ्यो हामीले? छङ, छङ इराको हाम्निदा भनेर क्वेसनमा त्यसरी छान्ने क्वेसन आएको छ। यो युसिक भयो, यो चाहिँ युसिक सेङवाल भने नि है हामीले होइन। एउटा चाहिँ के छ यो नाचामुल छादा छ। नाचामुल छादा भने दिउँसो सुत्ने। मैले तपाईँहरूलाई तिनवटा चारवटा वर्ड लेखिदिएको थिएँ। एउटा नाचामुल छादा भने चाहिँ दिउँसो सुत्ने भयो, अर्को नुच्चामुल छादा भन्ने छ, अर्को नुक्के छादा छ होइन, अर्को चाहिँ नुक्के इरानादा छ। त्यसरी मैले लेखिदिएको थिएँ, तपाईँलाई याद छ कि छैन? यो चाहिँ अब नाचामुल छादा भने चाहिँ त्यहाँ घाम लागिरहेछ, ऊ दिउँसो सुतिरहेछ, नाचामुल छादा भयो। किनभने यो नाच भनेको चाहिँ के हो त? दिउँसो हो। यसलाई नाजे छादा नभनिकन के भनेर चाहिँ हो? नाचामुल छादा भने हो। छाम छादा भने हो नि त यो चाहिँ होइन, त्यसरी बताएको। छाम छादा भनेको चाहिँ के हो? मस्त निदाउनु। यो छाम छादा भन्ने वर्ड छ एउटा है। छाम छादा भनेको के हो? मस्त निदाउनुलाई के भन्छ? छाम छादा भन्छ। त्यो त्यसरी बनाएको यो नात, यो नाता भन्ने चाहिँ यो नाजेबाट बनाएको हो यो नाच चाहिँ। अनि छामुल छादा भनेको मस्त निद्रामा सुत्नुलाई के भन्छ? छामुल छादा भनेर भन्छ है। अर्को छामी थुल्ला भन्ने हुन्छ नि, हामीले लेखेको छ है, छ कि छैन? छामी थुल्ला भन्ने पढाएको छैन र? छामी थुल्ला भनेको के हो मिनिङ? निद्रा लाग्नु, निद्रा लाग्नु भन्ने छ छामी थुल्दा। छामी पनि के हुन्छ? थुल्दा हुन्छ। योबाट चाहिँ क्वेसन आएको थियो, छामी थुल्दाबाट चाहिँ क्वेसन आएको छ योभन्दा अगाडि है। दिउँसो मजाले सुतिरहेको छ भनेपछि अहिले हामीले यहाँ छामुल छादा भन्ने वर्ड तान्यौँ है। अर्को के तान्यौँ त? छामी थुल्दा भन्ने शब्द जान्यौँ। र अर्को हामीले लेख्न खोजेको कुरा चाहिँ के थियो भने चाहिँ एउटा चाहिँ नुच्चामुल छादा भन्ने थियो होइन। नुच्चामुल अनि के थियो? छादा। नुच्चामुल छादा भनेको के हो त? ढिलासम्म सुत्नुलाई के भन्छ? नुच्चामुल छादा। यो चाहिँ यसरी ढिलासम्म सुत्नु, यसलाई चाहिँ हामीले के पनि भन्नु मिल्यो यो बराबर चाहिँ यसरी ल भन्नुहोस् त, हो नुक्के अनि के भन्नु मिल्यो? इ र नादा। यो फिसरमाल हो, फान्ने होइन फेरि। किन ढिलासम्म सुत्नु भन्नु र ढिला उठ्नु भन्नु कुरो के हो त? एउटै हो है। अर्को चाहिँ हामीले चाहिँ नुक्के छादा गरेको होइन। यो नुक्के के भयो? यो छादा। नुक्के छादा भनेको त ढिला गरेर सुत्नु। जस्तो कोही मान्छे चाहिँ राति 1 बजीसम्म सुतिया छैन भने चाहिँ त्यो के भयो? नुक्के छादा भयो। अब यो नाच चामुल छादा यहीँ भइहाल्यो। त्यसरी चारवटा तिनवटा चारवटा वर्ड लेखेको छ। नुच्चामुल छादा भनेको चाहिँ ढिलासम्म सुत्ने। कोही मान्छे बिहानको 8 बजीसम्म, 9 बजीसम्म, 10 बजीसम्म सुत्यो भने चाहिँ त्यो के भयो? नुच्चामुल छादा भयो होइन। बिहानै बिहानै काममा जानुपर्ने, अब छुमाल छ, बिदा छ भने त आज चाहिँ म 9 बजीसम्म के गर्छु? सुत्छु भन्छ नि। त्यो भनेर नुक्के इरनादा भने चाहिँ कुरो के भयो? एउटै हो। यो दुईवटा चाहिँ फिस्तारमालाभित्र पर्छ।
अनि हामीलाई कहिले कहिले के लाग्छ भने यता छादा यता इरनादा कसरी फिस्तान माल भयो भन्ने हुन्छ नि त फेरि। त्यही भएर त्यो एन्सर नछान्न सक्छ क्या मान्छेले। त्यही भएर म यो अलिक कुरा उठान गरेको। न्युक्के छादा भने चाहिँ के हो त? सुत्नलाई के गर्ने? ढिला गर्ने भइहाल्यो। ल यिनीहरू हिउसिकभित्र पऱ्यो भने यतापट्टि नोरेबाङ्गे, नोरेबाङ्गे छ, नोरेलु के भयो? फुरुदा। नोरेबाङ भनेको चाहिँ कोरियामा एउटा त्यस्तो ठाउँ हुन्छ क्या, गीत गाउने ठाउँ हुन्छ। योभन्दा अगाडिको एक्जामहरूमा चाहिँ नोरेबाङको बारेमा नै क्वेसन आएको छ है। त्यो नोरेबाङलाई उनीहरूले महत्त्वका साथ हेरेको छ कि पहिल्यैदेखि चलन चल्तीबाट चल्दै आएको हो कि त्यो चाहिँ नोरेबाङमा गएर गीत गाउने हुन्छ क्या त्यो चाहिँ है। विदेशीहरूले पहिला पहिला चाहिँ धेरै पैसा उडायो त्यस्तो ठाउँमा, किनभने त्यहाँ अब यतातिर विदेशतिर थाहा नहुने, माइकमा बोल्नु पाउँदैन, ठुलो कुरो हुने। अनि त्यहाँ गएर त्यो स्क्रिनमा आएको गीत बोल्न गाउँदा त खतरै लाग्ने भएर गीत गाउँथे मान्छेहरू। अनि त्यहाँ पैसा जान्छ नि त, फेरि पैसा त जान्छ नि त, घन्टा कैदी भन्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यसो गर्दाखेरि त पैसा गयो। अहिले चाहिँ धेरै त्यति मान्छेहरू जाँदैन। फुरुदा भनेको दुईवटा मिनिङ लाग्छ, गीत गाउनु र के हुन्छ बोलाउनु भन्ने हुन्छ होइन। फुरुदा अनि अगाउनु पनि हो नि होइन। फेबुरुदा भनेको के हो? अगाउनु भन्ने सबै छ कि छैन त्यहाँ? ल त्यो कुरा हामीलाई थाहा छ, मैले त्यो धेरै भन्नु परेन। अर्को फिसीबाङ्गे छ केही मुरा आधा भन्यो नि, यो चाहिँ साइबरमा गएर के खेल्ने? गेम खेल्ने। त्यसलाई खेइम भन्ने कि केइम? केही, यसको प्रोनाउन्सिएसन चाहिँ केइम भन्ने हुन्छ है। त्यो यसरी छ। यसो चाहिँ यतापट्टि चाहिँ यो चाहिँ युसिकतिर पऱ्यो भने अर्को आयो छोङ्ग्यो सेङ्वाल भन्ने आयो। यो चाहिँ मुनुहा सेङ्वाल हो, छोङ्ग्यो सेङ्वाल अथवा यसलाई के भन्न मिल्यो? मुनुहा सेङ्वाल भन्न पनि मिल्यो। यसलाई चाहिँ मुनुहा सेङ्वाल पनि भन्न मिल्यो है। यसको यो छोङ्ग्यो सेङ्वालको ठाउँमा के आउन सक्ने भयो? मुनुहा सेङ्वाल। ख्योहे छल सावने खादा। अब मान्छेको चाहिँ छोङ्ग्यो ए तारा भनेको के हो? धर्म अनुसार होइन। धर्म अनुसार कोही ख्योहेमा जान्छ, चर्चमा जान्छ, कोही चाहिँ गुम्बामा जान्छ छल, कोही चाहिँ के जान्छ सावन भनेको के हो? मस्जिदमा जान्छ। मेनली तिनवटा धर्मलाई अलिकति बढी उल्लेख गरेको छ। अब हिन्दू धर्म खासै, हिन्दू धर्म मान्ने मान्छे खासै धेरै पनि छैन नि त। नेपालीहरू र त्यसपछि इन्डियनहरूले हिन्दू धर्म मान्ने, अरू देशमा लगभग अलि नगण्य मात्रामा छ नि त, छ नगण्य मात्रामा छ। खिदुरुल हादा भनेको चाहिँ प्रार्थना गर्ने, एबुरुल थुरिदा भने बुद्धलाई ढोग्ने, त्यो बुद्धको प्रार्थना गरेर ढोग्नेलाई चाहिँ के हुन्छ? एबुरुल थुरिदा। एबे भने आएन फेरि, एबे भन्यो भने त फेरि कता जान्छ? क्रिस्चियनतिर जान्छ। अलिअलि उस्तै उस्तै वर्ड जस्तो भए पनि एबे र एबुरुल थुरिदामा चाहिँ के छ? फरक छ। त्यति कुरा अलिकति थोरै ख्याल गर्ने, अरू खासै कुरो छैन। उन्दोङजाङको कुरो छ है। उन्दोङजाङ चाहिँ खेल मैदान हो, यहाँबाट पनि जाँचमा क्वेसन आउन सक्ने सम्भावना छ है। उन्दोङजाङबाट पनि जाँचमा क्वेसन आउँछ। उन्दोङजाङ भनेको अब हामीले व्यायाम गर्ने ठाउँ नि उन्दोङजाङ भयो, खेल खेल्ने मैदान पनि के हो? उन्दोङजाङ भयो। त्यसमा चाहिँ फरक फरक हुन्छ क्या। अब यो छुक्कुजाङ हो कि फेगुजाङ हो कि होइन, यागुजाङ हो कि, यागुजाङको कुरो नै आउँछ नि फेरि होइन। कोरियामा धेरै चर्चामा रहेको खेल चाहिँ के पनि हो त? यागु हो है, बेसबल हो। कोरियाले आफूलाई एकदम बेस्ट छु भन्छ क्या बेसबलमा चाहिँ, त्यसो कुरो छ त्यसमा। यो क्वेसन या यो उन्दोङजाङको कुरो चाहिँ उन्दोङजाङ भनेको खेल मैदान भनेर भएन कि उन्दोङजाङ भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ विभिन्न किसिमको भेराइटीका उन्दोङजाङहरू छन् है होइन। फेगुजाङ भयो, नोङ्गुजाङ भयो, चुक्कुजाङ भयो, छोक्कुजाङ भयो, यागुजाङ भयो होइन। यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो भने हो। अनि यतापट्टि यो हेल्सुजाङको कुरो आइहाल्यो, जिम भनिहाल्यो है होइन। अनि त्यसपछि यो अर्को चाहिँ के भन्यो? थाकुजाङको कुरो आयो, टेबल टेनिस भयो। अर्को फेदेमिन्तन भन्ने पनि हुन्छ होइन। अनि अर्को के पनि हुन्छ त खेलहरूमा चाहिँ? अर्को चाहिँ खोल्फुजाङ भन्ने छ कि छैन? छ। खोल्फु आधा भने के हो? गल्फ खेल खेल्ने होइन। त्यो कोरिया चाहिँ अहिले अब धनी हुँदै आएपछि अलिक धनीहरूले खेल खेल्ने खेल भन्छ नि त्यसलाई है। अनि अहिले धेरै बनाएको छ खोल्फुजाङहरू चाहिँ कोरिया। अब यिनीहरू मैले त्यसमा सिकाउन परेन। यसमा हामीले एक्जामको पोइन्ट अफ भ्यूबाट कसरी हेर्ने भन्ने कुरो आयो यो शब्दहरूलाई कि यो लिसनिङमा आउन सक्ने भयो। यो उन्दोङजाङको छुट्टै छुट्टै ठाउँ दिएर ती कुराहरू गरेँ मैले अहिले, र यो हेर्न परेन। अब ग्रामरमा चाहिँ लिउल कयो र के आयो? उल कयो। यो ग्रामरलाई एकचोटि हेरेर हेर्नु। फर्स्टमा त अब हामीलाई फर्मेट नै क्लियर हुनु पऱ्यो। फर्मेटमा लिउल गयो र के छ? उल गयो छ। अगाडि चाहिँ लिउल र के छ त? उल छ। यो ललाई चाहिँ मैले लिउल भनेर पढाए हो। अब धेरै कतिपय साथीहरूले चाहिँ ल कयो र उल कयो नि भन्छन् होइन, त्यो भने पनि गलत चाहिँ होइन, तर वास्तवमा यसको चाहिँ उच्चारण के हो त? लिउल हो। कतिपय साथीहरूले बुझ्दैन भनेर मैले अहिले भने हो। अनि यो ग्रामर यदि इरेगुलर भर्बसँग जोड्न गयो भने चाहिँ इरेगुलर भर्ब के हुन्छ? चेन्ज हुन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो।
इरेगुलर भर्बमा जोडे त जोडेर पनि इरेगुलर भर्ब चेन्ज नगरेर जाने मिचुलजिनमा त्यो क्वेसन एन्सर चाहिँ मिलेन। त्यही भएर यसमा अब वास्तवमा इरेगुलर भर्बलाई चेन्ज गराउने हिजो पनि हामीले लेख्यौँ। इरेगुलर भर्बलाई कतिवटा भर्बले चेन्ज गराउँछ? तिनवटा। एउटा के हो त? अ, आ अनि के हो त? उ। यो तिनवटाबाट सुरु भएरको कुनै पनि ग्रामर रहेछ भने ती ग्रामरहरू इरेगुलर भर्बमा जोड्न गयो भने चाहिँ इरेगुलर भर्बहरू के हुन्छ? चेन्ज हुन्छ। नियमअनुसार कस्तो खाले इरेगुलर भर्ब हो त्यो अनुसार चेन्ज हुँदै जान्छ। त्यसपछि अब अर्को कुरो चाहिँ हामीलाई के थाहा हुनु पर्यो भने यो कस्तो कन्डिसनमा प्रयोग गर्ने भन्ने ग्रामर थाहा हुनु पर्यो है। यो चाहिँ प्रयोग गर्ने कन्डिसन कतिवटा छ? तिनवटा छ। एउटा चाहिँ पहिलो कुरो चाहिँ योजना बताउनु पर्यो भने लिउल गएर के लाग्छ? उल गएर लाग्छ। जस्तो म अर्को वर्ष कोरिया जानेछु भनेर मैले चाहिँ खेहेक भने के हो? योजना हो। योजना बताउनु पर्यो भने यो लिउल गएर उल गएर लाग्ने भयो होइन। थाउम न्यने हाङ्गुगे खाल कहे हो। अर्को मेरो योजना छ छेजुदो घुम्न जाने योजना छ भन्यो भने नि लिउल गएर के लाग्छ? उल गएर लाग्छ है। एउटा चाहिँ कन्डिसन चाहिँ के रहेछ त? योजना बताउनलाई है, यो प्रयोग गर्ने योजना। अर्को कन्डिसन चाहिँ के हो त भनेपछि अनुमान गर्दा। के गर्दा अरे? अनुमान। नेइल फिगा ओल कहे हो भन्यो भने के व्यक्त गरेको? योजना बतायो कि अनुमान हो? अनुमान हो। अनुमानलाई चाहिँ कोरियनमा के भन्छ? छुछुक भन्छ। के भन्छ? छुछुक। छुछुक भने के हो? अनुमान हो होइन। छुछुक र के भन्छ? छिम्जा। छुछुक खाँदा छिम्जा खाँदा भने के हो? अनुमान गर्नु। मिनिङहरू त तपाईँलाई थाहा हुनुपर्छ है। र त्यसपछि अर्को 3 नम्बर चाहिँ यो ग्रामर प्रयोग गर्ने कन्डिसन अर्को के हो त? विचार व्यक्त गर्दा। के हो यो? विचार व्यक्त गर्दा। अहिले तपाईँ गङ्गुबु चोकबाट न्यु रोडसम्म चाहिँ एकदम छिटो जान परेछ, त्यसो भए पठाउ चढेर जाँदा ठिक हुन्छ होला भनेर मैले भनेँ भने यो अहिले मैले मेरो योजना बताएको कि अनुमान गरेको कि विचार व्यक्त गरेँ? विचार व्यक्त। अब मोस्टली यो ग्रामर चाहिँ कहाँनिर आउँछ भने सवालको जवाब छान्ने जुन क्वेसन छ नि 29 देखि आउने क्वेसन, अब त्यसमा चाहिँ काम लाग्छ। अब हामीलाई नर्मली कुरा थाहा भइहाल्यो, फर्मेट थाहा भइहाल्यो, लिउल गयो उल गयो। यसको मिनिङ चाहिँ ने छु, ने छौँ, ने छिन् सबैतिर जान्छ। अर्को चाहिँ यो अर्को कुरो के बुझ्नुपर्छ भने यो first person, second person, third person सबैसँग प्रयोग गर्न पाइयो पाइएन? पाइयो। अर्को एउटा फ्युचर टेन्सको ग्रामर छ लिउल के हो र के छ? उल के हो। र अर्को चाहिँ के छ त? गेस छ। त्यो चाहिँ फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्न पाइन्छ, तर यो चाहिँ first person, second person, third person तिनटैसँग प्रयोग गर्न पाइन्छ। र प्रयोग गर्ने कन्डिसन तिनवटा, योजना बताउनलाई एउटा, अर्को चाहिँ के गर्नु छ? अनुमान व्यक्त गर्नलाई, र अर्को चाहिँ के रहेछ फेरि? विचार व्यक्त गर्नलाई। मैले एक्जाम्पल पनि भने तपाईँहरूलाई। अब यसले कसरी यहाँ दिएको छ भन्ने कुरा हेर्ने हो। यो ग्रामरबाट यति भएपछि हामी फुलफिल भयो। यो ग्रामरबाट सवालको जवाब क्वेसन आए पनि गर्न सक्ने भयो, अर्को यतापट्टि फिङखानेमा आए पनि गर्न सक्ने भयो, मिचुजिनमा आए पनि के गर्न सक्ने भयो। तिनवटा क्वेसनलाई तयारी गरेको हो है। अनि लिउल गएर उल गएर जोड्दाखेरि भवल इन्डिङ र के को इन्डिङको कुरा? कन्सोनेन्ट इन्डिङ। फाचिम छ या छैन? अब यसले यहाँ स्पष्ट रूपमा हामीलाई दिएको पनि छ है। लिउल र उल कएन थोङसाए पुछ भन्यो, यो चाहिँ थोङसामा टाँसिएर आफुरो ए खेवेगिना भन्यो। अब आउने समयमा, आफुरो भनेको के हो? अब आउने समयमा। यसलाई हामी अर्को के पनि भन्छौँ? थाउम्बुथ। के भन्छौँ? थाउम्बुथ है। आफुरो ए खेवेगिना, खेवेक भनेको के रे? योजना है। यो इजिरो नाथा नेन्दा भनेको के त? विचारलाई जनाउँछ भने है। यो योजना बताउन अनि विचार व्यक्त गर्न र अर्को चाहिँ के गर्न थियो? अनुमान गर्न। तिनवटा कन्डिसनमा प्रयोग गर्ने। फाचिम छ भने चाहिँ उल्कय लाउनु पर्छ। जस्तो मक्ताको के भयो? मगुल कहे हो। छने गएन साँझमा चाहिँ लामेन उल मगुल कहे हो भने लामेन खाने छु, यसरी भनेको भयो। फाचिम छैन र ल एन्डिङ छ भने लिउल कयो। ल एन्डिङमा त कस्तो भाग जोड्ने? साझा भाग जोड्ने। हामीलाई त्यो तरिका थाहा छँदैछ। खादाको के भयो? खाल कयो जाने छु। अब फाल्दाको के हुन्छ फेरि? फाल कयो बेच्ने छु ल एन्डिङमा, त्यसरी बनाइदिने हो, सामान्य कुरा भयो। फाबुल मगुल कयो भात खाने छु, खिसुक्सा एस सुइल गयो। सुइदा भने फेरि खिसुक्सा ए सुइल गयो कि खिसुक्सा एस? खिसुक्सा एस। खोया उम्सीगुल मान्दुल क, यो मान्दुल्दाबाट बनाएको होइन, मान्दुल क ए हो। र पढ्दाखेरि चाहिँ हामीले फेरि मगुल गयो पढ्ने कयो कयो, त्यो कुरा पनि थोरै ख्याल गर्नुपर्छ हामीले, किनभने त्यो थुक्कीमा लिसनिङमा आउँदाखेरि बुझ्नुपर्ने हुन्छ त्यसलाई है। यति कुरा छ। यतापट्टि सानो टिप्समा चाहिँ छुवा चाहिँ फर्स्ट पर्सन सेकेन्ड पर्सन क्या जे भए पनि ग्याङ्गु हेलोन 계획이나 의지를 나타내지만 भन्यो। यसमा यो अलिकति गहिरो कुरा गरेको छ। छुव यो कर्ता चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सन भएको अवस्थामा चाहिँ 계획이나 의지를 나타내지만, 계획 भनेको के हो? योजना, र 의지 बताउँछ र सामिन्छेङ 경우에는 भन्यो। थर्ड पर्सन भएको बेलामा चाहिँ थोङसा हेङसाए पुछ यो काम जनाउने भयो अथवा एडजेक्टिभ हैन सँग टाँसिएर अतन इरे ध्यान कुनै कामको बारेमा के जनाउँछ यसले चाहिँ छुछुक, के जनाउँछ? छुछुक। अहिले उतापट्टि छुछुकको कुरो गरेको थिएन, यहाँ आएर भन्यो यसले। तर हामीले अहिले लेखेको थियौँ नि त, तिनवटा कन्डिसनमा चाहिँ के प्रयोग गर्ने? लेउल गयो र उल गयो प्रयोग गर्ने। जस्तो कुवाङुन छिगुन होइसाए इसुल गयो, कुवाङ चाहिँ अहिले कम्पनीमा छ होला भने हो नि त। यो चाहिँ यसले के गरेको भन्नुहोस् त? अनुमान गरेको, छिम्जा गरेको अथवा छुचुक गरेको।
सर, अरूको विचार बुझ्दा गरेको रहेछ।
त्यो त अरूको विचार बुझ्दा त लिउल्कायो र उल्कायो भइगयो नि भाइ, लिउल्कायो र उल्कायो होइन नि त।
आफ्नो विचार मात्र कि
लिउल्कायो र के हो? उल्कायो हो नि त्यो त, अर्कै हो नि त त्यो चाहिँ ग्रामर होइन। लिउल्कायो र उल्कायो भनेको के त? अरूको विचार बुझ्दा चाहिँ लिउल्कायो र के प्रयोग गर्ने? उल्कायो। यस्तो होला त, हुन्छ होला त भनेर के प्रयोग त के बुझ्ने? अरूको विचार बुझ्ने हो नि त। लिउल्कायो र उल्कायो होइन। लिउल्कायो र उल्कायो चाहिँ आफ्नो विचार के गर्ने? व्यक्त गर्ने, र अर्को अनुमान गर्ने, र अर्को योजना के गर्ने? बताउने। फर्स्ट पर्सनसँग जोडिया छ, सेकेन्ड पर्सनसँग जोडिया छ भने चाहिँ यसले के बताउँछ? योजना बताउँछ र विचार बताउँछ भने, अनि थर्ड पर्सनसँग जोडियो भने चाहिँ अनुमान गरेको भन्ने बुझिन्छ। थर्ड पर्सनसँग लाग्यो भने चाहिँ कुरो बुझियो। लिउल्काएर उल्काएर प्रयोग गर्ने कन्डिसन कतिवटा थियो? तिनवटा थियो होइन। एउटा चाहिँ अनुमति माग्दा, अरूको विचार बुझ्दा, र अर्को कन्डिसन के थियो त? लिउल्काएर उल्काएर प्रयोग गर्ने अर्को तिनवटा कन्डिसन थियो नि त। एउटा चाहिँ अनुमति माग्दा होइन, यस्तो गरौँ कि भनेर के गर्दाखेरि अनुमति माग्दा, अरूको विचार के गर्दा? बुझ्दा। अर्को चाहिँ के गर्दाखेरि आफूलाई गर्न मन लागेको कुरो सँगै गरौँ भनेर के गर्दा? प्रस्ताव गर्दा। अब एक्जाम नजिकै गर्दाखेरि फेरि कुराहरू कन्डिसनहरू बुझ्नु भएन नि त त्यस्तो। ल यो तपाईँहरू बनाउन जान्नुहुन्छ, यो घरमा बनाएर लिएर आउने, यो मैले बनाइरहन आवश्यक परेन है। बल्ल अब हामी थेवाइमा छौँ। यसमा थारिन्दु र निच्छा नाम दुईजना बिचको कुराकानी हुँदैछ। अब एकजना चाहिँ यहाँ यो के गर्दैछ, यो चाहिँ थाक्नु, अर्को यहाँ खानेकुराको कुरा आएछ, पकाएको छ कि के छ भन्ने कुरा आयो। यो के हो? यो सेउ हो, लेमन राखेर होइन, यस्तो कुराको खानेकुरा छ यसमा। यो थारिन्दुले के भन्छ? निछानान सिनन छुमारे मो हालकयो। निछानानले छुमालमा के गर्नुहुने छ भनेर अर्को कुरा सोध्यो यसले। छनुन थेगुक सिक्ताङे गएको छ, थाइल्यान्डमा गएर हो र? होइन, थेगुक सिक्ताङमा गएर, कोरियामै रहेको थेगुक सिक्ताङ। थेगुक भने कुन देश हो? थाइल्यान्ड है। खोयाङ उम्सिकुल मगुल गयो भन्यो, म आफ्नै देशको खानेकुरा खाने छु, लोकल फुड भने होला होइन। थारिन्दु सिनुन छुमारे मो हाल गयो भनेको अरूको के बुझेको उसले? योजना सोध्यो, तपाईँ चाहिँ के गर्नुहुन्छ नि भन्यो। छनुन छिङ्गुरुल मान्नाल गयो, म चाहिँ साथीलाई भेट्ने छु, उसको साथीलाई भेट्ने योजना रहेछ। खेल छिङ्गुहागो थाक्कुर छिन्कयो भने साथी सँगसँगै म के खेलिन्छु? यो चाहिँ थाक्कु भनेको के हो? यो चाहिँ टेबल टेनिस खेल्ने छु। थारुन्दुसी खुरम छुमाल छाल फोने छ हो भने त्यसो भए सप्तान्त राम्रोसँग बिताउनुहोस् भन्यो। यहाँनिर कुन शब्द आयो? अहिले चाहिँ फोनेदा आयो। समय बिताउनु पनि के हुन्छ? फोनेदा हुन्छ। छुमाल फोनेदा, म्याङ्जल फोनेदा, कुरो बुझ्यो नि? त्यसरी समय बिताउनु पनि के हुन्छ? जस्तो सिगानुल चुल्क के फोनेदा, र फोनेदा भनेको अर्को केही चिज सामान पठाउनु पनि के हुन्छ? फोनेदा हुन्छ। फोनेदाको विस्तारमा चाहिँ हामीले के भन्न पाउँछ त? यसरी यो किसिमको के हो? यो फुछिदा बराबर के हो त? यो फोनेदा हो। यतिखेर चाहिँ यसको मिनिङ के लाग्छ फेरि? पठाउनु हो। फेसोङ आधा भन्ने पनि छ कि छैन? यहाँ छ, तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ के पनि भन्न पायो त? फेसोङ आधा पठाएको के। सामान्य कुरो बुझ्दाखेरि चाहिँ समय बिताउनु पनि के हुन्छ त? फोनेदा हुन्छ। म्याङ्जल फोनेदा होइन, सिगान फोनेदा, छुमाल फोनेदा, यसरी आउँछ। यो सामान्य कुरा भयो। निछानान सिधोयो, निछानान पनि भन्यो सिधो। यसमा त्यस्तो नर्मल कुराहरू छन्, नबुझ्ने कुरा केही पनि छैन। हामीले जे कुरा हामीलाई अलिकति चाहिन्थ्यो त्यो कुरा निकाल्यौँ। यिनीहरू मैले सिकाउनु परेन है। यो उच्चारणको नियममा पनि कसरी उच्चारण गर्ने भन्ने कुरो छ है। यो दको उच्चारणको कुरा आयो यसमा चाहिँ।
सुरुमा आउँदा कसरी पढ्ने र त्यो पछाडि आउँदाखेरि कसरी पढ्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ जस्तो यसलाई चाहिँ सुरुमा आउँदा चाहिँ हल्का चाहिँ थको साउन्ड आउने, के भयो? थुदा। के भयो? थुदा। थुदा भनेको चाहिँ केही चिजलाई के गर्ने? राख्ने है। थुदा पनि दुई किसिमको छ नि हैन, एउटा चाहिँ जुन उ वाला छ नि, यो वाला हो, यो थुदा भन्यो भने चाहिँ के हो? यो चाहिँ खानु हो, कहाँ राख्नु भन्नुहुन्छ यार तपाईँहरू? यो थुदा भने त के हो? खानु हो नि। यो थुदा चाहिँ भने मिनिङ के हो फेरि? राख्नु हो नि त। अनि यो थेदा भने के हो भन्नुहोस् त? यो थेदा भने के हो? पोल्नु, तताउनुलाई के भन्छ? थेदा। यो थारी भएको खुट्टा र पुलको मिनिङ यो चाहिँ के हो? खादा, समुद्र भयो होइन। नर्मल कुरो, यसमा त्यस्तो कुरो केही भएन। सुरुमा आउँदा थ पढ्न पर्यो, अनि त्यो बिचमा आउँदाखेरि के पढ्नु पर्यो यसलाई? द। अब साङथे वा खिबुनको कुरा आयो। खिबुन भने के हो? मुड हो। खिबुनी छोत्था, खिबुनी नापुदा भन्छ नि है। अर्को खामजङ भने के हो? भावना हो है। खामजङ भने के हो? भावना। अब पहिलाको किताबमा चाहिँ साङथे वा खिबुन भनेर खामजङ वा खिबुन भनेर दिएको थियो पहिलाको किताबमा है। त्यो अब खामजङ र खिबुन भनेको कुरो के हो? एउटै हो क्या। मान्छेको मुड भावना भनेको एउटै हो क्या। अनि फेरि क्वेसन पनि त्यसरी बनाएको पनि थियो, तर त्यो चाहिँ पहिलाको बुकमा चाहिँ यहाँ साङथे वा खिबुन भनेर थिएन, खामजङ वा यसरी खामजङ वा खिबुन भनेर दिएको थियो, त्यसरी दिएको थियो। अहिले चाहिँ यसले साङथे वा भनेर, साङथे भनेको के हो? अवस्था हो। अहिले मैले भने नि होइन, मान्छेको चाहिँ नि उसको मुडको अवस्था हुन्छ होइन, कस्तो खिबुनमा छ। अर्को चाहिँ नाल्सीको चाहिँ साङथे हुन्छ, कस्तो अवस्था छ मौसमको। अर्को चाहिँ मान्छेको परिस्थिति, शारीरिक अवस्थाहरू कस्तो छ भन्नेमा चाहिँ यो साङथे पर्यो। यसमा हामीलाई सिगानी इत्ता भन्यो, समय छ भन्यो। इल्जङफ्यो भन्ने चाहिँ यहाँनिर इल्जङफ्यो भनेर थाहा छ, कार्यतालिका हो। यो तपाईँले बिहान उठेदेखि रेगुलर रूपमा, निरन्तर रूपमा कन्टिन्यू सुन्सदेरो भनेर थाहा छ, क्रमअनुसार गरिने काम उल्लेख गरेको कुरा चाहिँ के हो त्यो? इल्जङफ्यो हो। अब के गर्ने, त्यसपछि के गर्ने होइन, खुदाउमे मोहे हो, खुदाउमे मोहे हो, यसरी सुनसदेरो क्रमै रूपमा राखिएको कुरा हुन्छ, त्यसलाई चाहिँ के भन्छ? इल्जङफ्यो भनेर भन्छ। अनि यसको सिगानी अप्ता समय अब छैन, यो चित्रबाट हेर्ने हामी यहाँ खाली छ, यतापट्टि भरिया छ होइन। अनि यो याक्सोगी इत्ता भन्यो, याक्सोगी इत्ता भनेको के हो? बाचा छ। याक्सोक अगिदा भने बाचा के हो नि? उल्लङ्घन गर्ने। याक्सोक छिकिदा भने बाचालाई पालना गर्ने। याक्सोक भन्ने कुरा छ नि त होइन। याक्सोक भनेको दुईवटा मिनिङ लाग्छ फेरि, एउटा बाचा भन्ने भयो, अर्को अपोइन्टमेन्ट भयो। अर्को के हो? अपोइन्टमेन्ट हो। कुरो बुझ्यो नि। यो याक्सोकलाई अर्को शब्दमा हामीले के पनि भन्नु मिल्छ? अपोइन्टमेन्ट। अपोइन्टमेन्ट भनेको नेपालीमा के अर्थ लाग्छ? समय लिनु है। जस्तो अब कोही मान्छेसँग चाहिँ आज मेरो चाहिँ 2 बजे भेट्ने याक्सोक छ भनेर चाहिँ मैले आज डक्टरसँग 2 बजे भेट्ने याक्सोक गरेको छ भने चाहिँ के लिएको त्यसले? अपोइन्टमेन्ट लिएको है। त याक्सोक गरेर आउनु भएको छ भनेर भन्छ कि कुरो बुझ्यो बुझ्यो। म फलानु डक्टरलाई भेट्न आएको भन्दाखेरि चाहिँ याक्सोकी सयो भनेको तपाईँले के लिनु भएको छ? अपोइन्टमेन्ट लिनु भएको छ भनेको। त्यो याक्सोक चाहिँ त्यहाँ पनि प्रयोग गर्छ। अब मैले यो अहिले धेरै कुरा उठान गर्नुको कारण के हो? याक्सोक भनेको चाहिँ मान्छेसँग बाचा गरेको भन्ने लाग्छ होइन, प्रमिसलाई भेट्ने भनेको हुन्छ नि, त्यो किसिमको भन्ने कन्सेप्ट आउँछ मान्छेको। तर कसैको समय लिनु पनि के हुन्छ? याक्सोक हुन्छ। तपाईँले त्यसलाई यसो खुसुक्क लेख्नुभयो भने पछि सजिलो हुन्छ। यो याक्सोकलाई के पनि अर्थ लाग्छ त? यो समय लिनु, नेपालीमै लेखौँ न बुझ्ने गरेर। अरू कुराहरू मैले त्यसमा भनिहालेँ तपाईँलाई। र याक्सोगी अप्ता भन्यो, इत्ता र अप्ता। जब पछाडि इत्ता र अप्ता भव आइसक्यो त्यो नाउँमा के लागेको हुनुपर्छ? इ र गा, त्यो ख्याल गर्ने। अनि यो याक्सोक भन्दाखेरि चाहिँ ल प्रमिस भन्छौँ हामी होइन, कोरियनहरूले चाहिँ यो याक्सोक पनि दुई पक्ष हुन्छ नि, आफ्नो हातको कान्छी औलो, त्यसपछि अर्को व्यक्तिको साङदेमाङको, साङदेमाङ भनेको भयो अर्को व्यक्ति भयो, अर्को पक्ष भयो नि, अर्को व्यक्तिको चाहिँ कान्छी औलो। यसरी तपाईँले यो चित्र देख्नुभयो भने के अर्थ लाग्छ यसको चाहिँ? याक्सोक भन्ने अर्थ लाग्छ। कुरो बुझ्यो नि। कोरियनमा यसरी दुईटा कान्छी औलो जोडेको चित्र आउँछ, एक्जाममा चित्र पनि आउँछ है। यस्तो गरेर आउँछ, इसारा मुसुर आएको इसुम्निका भन्यो भने अब याक्सोक आएको इसुमी त थाहा छैन भने आक्सु भनेर लगाइदिनु त अब भएन है। त्यस्तो
सबैले गर्ने यस्तै हो।
त्यही त हो त याक्सोक बाचा भनेपछि बाचा। फेरि कोरियनहरूको एउटा के छ भने बाचा चाहिँ पुरा गर्नुपर्छ भन्ने छ कि उनीहरूको चाहिँ।
बाचा गरेपछि पुरा गर्नुपर्छ भन्ने छ किन? बाचा तोड्यो भने त्यसले नराम्रो मानिन्छ क्या। हाम्रो त नेपालमा त त्यो नेपालको कुरा नगरौँ होइन। ल यसमा नराम्रो कुरो भयो। अर्को खिबुनी, यतापट्टि जाउँ, अब हामी यताबाट जाउँ भनेको यहाँ आउँ ल। खिबुनी छोत्था भनेको के हो? मुड राम्रो हुनु होइन, त्यो गीत गाएर गरिरहेछ नि होइन। यसलाई खिबुनी छोत्थालाई हामीले के भन्न मिल्यो रे? खिबुनी ओलागादा। ए खिबुनी के भन्न मिल्यो त? ओलागादा हो। यो चाहिँ धेरै कुराहरू चाहिँ धेरै मान्छेहरूलाई थाहा हुँदैन यो चाहिँ खिबुनी ओलागादा चाहिँ। खिपुदा भनेको के हो? खुसी हुनु भयो। कसैले केही चिज दियो, सन्मुल दियो अथवा चाहिँ त्यसको त्यहाँ त्यो चिठीमा फ्यान्जीमा त के आइरहेको छ त्यहाँ? साराङ आएको छ, साराङ होइन। यहाँ हेर्नुहोस् न, त्यही भएर यो के भएर रहेछ? खुसी भएर छ। खिपुदा भनेको के हो? खुसी हुनु। खिपुदा भनेको कस्तो भयो? इरेगुलर फर्म हो होइन र? त्यो भिएसटीको अन्तमा उ आयो होइन, आयो है, यहाँनिरसम्म यो कुरा भयो। अब यतापट्टि आयो इरी मान्था भनेको के हो? काम धेरै छ, यसलाई जुटिरहेको छ, त्यही भएर यसको अवस्था के छ भन्दाखेरि मुड खराब भयो काम धेरै देखेर होइन। इरी मान्था, मान्थाको फाँदेमाल के हुन्छ? छत्ता हुन्छ। मान्थाको फिस्तानमाल चाहिँ फुङ्बु आधा भन्ने हुन्छ नि, त्यो वर्ड हेरेको छ तपाईँहरूले? छ कि छैन भन्नुहोस् त? यो फुङ्बु हादा भन्ने वर्ड छ नि त हो। प्रशस्त हुनु भने धेरै हुनु भने र प्रशस्त हुनु भनेको कुरो के हो? एउटै हो क्या। फुङ्बु आधा भन्ने वर्ड याद गर्नुपर्छ, अन्ततिर पनि प्रयोग हुन्छ त्यो वर्ड। अब इरी छक्ता भन्यो, काम के हुनु? कम हुनु भयो। छक्ताको मिनिङ त दुईटा लाग्छ क्या रे होइन? एउटा चाहिँ के पनि हुन्छ त, एउटा चाहिँ मिनिङ, यसको मिनिङ चाहिँ एउटा चाहिँ के लाग्छ? लेख्नु लाग्छ। अर्को चाहिँ के हुन्छ फेरि? कम हुनु हुन्छ। दुईटा मिनिङ दिन्छ यसले होइन। त्यस्तो छ यसको। ल यतापट्टि आयो यो के हो त? फापुदा। फापुदा भनेको के हो? व्यस्त भयो होइन, सिगानी हप्ता। यो पनि इरेगुलर भर्ब भयो होइन, काम गर्दा गर्दा व्यस्त छ है। हाँगा आधा भनेको के भयो? फुर्सदिलो भयो है। यसलाई चाहिँ अर्को शब्दमा यु रोप्ता भन्छ। ल लेख्नुहोस् त, ययु रोप्ता भने के हुनु? फुर्सदिलो हुनु। यो ययु सिगान भनेर थाहा छ नि तपाईँहरूलाई, यो के हो त? फुर्सदिलो समय। ययु सिगान भन्ने आउँछ नि एउटा, यो चाहिँ के हो यो भन्नुहोस् त? फुर्सदको समय भन्ने छ। फेरि यो अन्त प्रयोग हुन्छ। ययु रोप्ता भनेको चाहिँ अरू अरू क्वेसनहरूमा प्रयोग हुनसक्छ, अरू ठाउँमा प्रयोग हुन्छ। त्यो मिनिङलाई क्याच गर्नु पर्यो। यतापट्टि आयो सिल्फुदा। सिल्फुदा भने दुखी हुनु। यो चाहिँ कस्तो कन्डिसन भन्दाखेरि जस्तो कसैले एक्जाम दियो है, अनि त्यसपछि एक्जाम एकदम बिगाऱ्यो, त्यो खिबुनी नापुदा भयो है, अनि फेरि रिजल्ट आयो, रिजल्टमा चाहिँ परीक्षामा के भयो? फेल भयो भनेपछि रुन पर्यो। अब उल्ला भने के रे? रुनु। अनि यो खिबुनी के भयो? सुल्फुदा भयो है। फिगोनादा भने के त? थकै लाग्नु भयो। यो चाहिँ यो मान्छे चाहिँ निद्रा लाग्यो हो कि थकै लाग्यो हो? थकै लाग्यो। र यसलाई चाहिँ हामीले अर्को शब्दमा के भन्नु पायो? फिरोहादा। के भन्नु पायो? फिरोहादा। फिरोहादा भने के हो त? थकै लाग्यो। र अर्को चाहिँ एउटा के पनि हामीले बुझ्नुपर्छ भने नुनी फिगोनादा भन्ने हुन्छ। नुनी फिगोनादा यो आँखा थकित हुनु होइन भन्ने अर्थ लाग्छ के। अर्को नुनी के पनि हुन्छ? पाजिदा हुन्छ है। नुनी पाजिदा भन्ने हुन्छ। नुनी पाजिदोरो खिदारे सयो भन्छ नि, आँखाको अगाडि बाहिर निक्लिने गरी के गरे रे? पर्खे भनेको है। यो चाहिँ नुनी पाजिदा भनेको चाहिँ यो अर्थ के लाग्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब आँखाको गेडी बाहिर निक्लिएर चाहिँ भन्ने मिलेन, कुरो बुझ्यो नि है।
नुनी पाजिदा हुन्छ। नुनी पाजिदाको अर्थ चाहिँ मोस्टली कहाँ प्रयोग गर्छ भने कसैलाई धेरै वर्षसम्म के गरेको, पर्खिएको हैन, वेट गरेको भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। अब यहाँ भएको शब्दहरूलाई हेर्ने हामीले छेमिता, छुल्कप्ता भनेको के हो? रमाइलो हुनु भयो, त्यसलाई छेमिता पनि भनियो र अर्को के पनि भन्यो? छुल्कप्ता पनि भनियो। यो चाहिँ छेमी अप्ता छ त्यहाँ, छेमी अप्ता भने चाहिँ रमाइलो नहुनु, त्यसलाई हामी छिरु आधा, सिमसिम आधा, के भन्छ यसलाई? सिमसिम आधा। रमाइलो नभएपछि त्यो मान्छेलाई के भन्छ अरे त? यो चाहिँ सिमसिम आधा, त्यही छ त्यो वर्ड मिनिङ हैन। यो अथवा के पनि भन्दा चाहिँ छिरु आधा भनिन्छ यसलाई है। र अर्को चाहिँ छुल्कप्ता भनेको के भयो? रमाइलो हुने भयो हैन। यसलाई चाहिँ छुल्कप्तालाई चाहिँ के पनि भन्न मिल्छ भन्दाखेरि चाहिँ यो युखे हादा भन्न मिल्छ। युखे हादा भनेको पनि के हो त? रमाइलो हुनु। सिमसिम आधा त्यहाँ भइहाल्यो, अहिले हामीले भनिसक्यौँ है। अर्को सुल हामीलाई थाहा छ, थेजीगोगी हामीलाई थाहा छ। यो त कोरियामा धेरै चल्ने हो नि त, रक्सी पनि धेरै चल्ने, थेजीगोगी पनि धेरै चल्ने। मासुको गुणस्तर राम्रो भएको मासु भन्छ कि थेजीगोगीलाई उनीहरूले, किनभने हड्डी धेरै नहुने नि त हैन। बङ्गुरको मासुमा धेरै जसो के हुन्छ? मासु नै हुन्छ नि त, हड्डी सानो सानो हुन्छ, धेरै कम कम हुन्छ नि त हड्डी त। ल, यिनीहरू मैले सिकाउन परेन, चित्रमा आउन सक्छ। इसारामै खिबुनी अतङ्ग कात्ता यस्तो कुरा आउँछ कि है, सुल्फुदा हो यो, तपाईँहरूले हेर्ने, मैले गर्नु परेन। अब हामीलाई यो मुम्बईमा चाहिँ मोतको बारेमा आयो। मोतले चाहिँ के जनाउँछ भन्नुहोस् त? यो नेगेटिभ हो। यो चाहिँ केसँग सम्बन्धित छ? यो चाहिँ हो, यो चाहिँ क्षमता र के त असमर्थतासँग सम्बन्धित छ। मोत पनि भन्न पाउँछ। अर्को भिएसटीसँग चाहिँ भिएसटी प्लस के जोडिन्छ फेरि? जी मोत। दुई तरिकाले लेख्ने चलन छ यो। भिएसटीको अगाडि हो भने के राख्ने? मोत। पछाडि हो भने जिमोत। जिमोत आइसक्यो फेरि जिमोत मात्रै, जिमोत आधा हो, जिमोत आधा आउँछ। जिमोत लगाएपछि पछाडि के आउँछ? आधा आउँछ। मक्ची मोथाम निदा, खाजी मोथाम निदा। मैले भनेको कुरो बुझिएन? मोत जिमोत लगाएपछि पछाडि कुन भव तान्छ यसले? आधा भव तान्छ क्या, त्यस्तो हुन्छ। यो चाहिँ दुईटा कुरासँग सम्बन्धित, एउटा चाहिँ केसँग सम्बन्धित छ? यो चाहिँ क्षमतासँग सम्बन्धित, र अर्को चाहिँ के त? असमर्थता, असमर्थतासँग सम्बन्धित छ। यो दुईटा कुरासँग सम्बन्धित छ। कुनै पनि काम गर्नलाई म असमर्थ भएँ, अर्को कुराले रोक्यो भने त्यो बेलामा नेगेटिभ गर्ने बेलामा के प्रयोग गरिन्छ? मोत अथवा जिमोत। भिएसटीको अगाडि हो भने मोत, भिएसटीको पछाडि हो भने जिमोत। जिमोतको जी चाहिँ जोडिन्छ केमा? भिएसटीमा। यो सामान्य कुरा भयो। नेगेटिभ गर्ने दुईटा छ नि त, एउटा आन र के छ त? जियान छ। त्यो चाहिँ केसँग सम्बन्धित थियो? विचारसँग सम्बन्धित थियो है। ल, यसलाई भनेको कुरा एकचोटि सर हेरौँ हामी। यो मोत चाहिँ थोङ्साए आपे नोय भनेको राखिएर भनेको नि होइन। नुङन्यगी फुजोक हागना, नुङन्यक भनेको क्षमता, फुजोक आधा भने अभाव। हामीले फुजोक आधा, मोदाराधा अनि सथुरुदा लेखेको थियो नि होइन है, त्यो लेखिसकेको छ नि, अलिअलि छैन र। अनि फुजोक आधा भनेको चाहिँ के कुन अर्थमा पनि प्रयोग हुन्छ नि, अझै के छ बाँकी छ। ओहो तपाईँ त यी सारामुन हाङ्गुगरुल छाराने हो भन्यो, यो मान्छे त कोरियन भाषा राम्रो बोल्दो रहेछ नि भन्यो, आनिए हो आजिक फुजोक हे हो भने अझै सिक्न के छ त बाँकी छ। त्यसरी फुजोक आधा प्रयोग गर्छ है। साराजिदा फिस्तान माल भयो है, त्यसो छ, सरी साराजिदा होइन, के भन्छ त सथुरुदा, के हो सथुरुदा है। अत्तन थारुन युगा इसस कुनै अर्को कारण भएको कारणले छुअगा अत्तन इरुल कर्ताले कुनै कामलाई हाल्सु अवसमुल गर्न नसकेको अवस्थालाई नाथानिन्दा भनेको जनाउँछ। अहिले मैले भने नि त कुनै पनि काम गर्नलाई अर्को कुराले रोक्यो भने त्यो असमर्थतामा गयो है। जस्तो म कोरियन भाषा जान्दिनँ भन्यो भने चाहिँ केसँग सम्बन्धित छ? क्षमतासँग सम्बन्धित छ, नुङन्यकसँग सम्बन्धित छ। छनुन हाँगुगरुल आनहेयो कि मोथेयो? मोथेयो, किनभने यो क्षमतासँग सम्बन्धित कुरा हो। सामान्य कुरा त्यसरी छ। यसमा एक्जाम्पल हेर्ने हो भने सिगानी अवसर छ, समय नभएको कारणले छिङ्गुरुल आन मान्न सयो कि मोन मान्न सयो? मोन मान्न सयो। अनि एउटा कुरो के भनेको छ मैले तपाईँहरूलाई भने, यो आन अथवा मोत भिएसटीको अगाडि लाग्छ, लेख्ने बेलामा स्पेस दिएर लेखिन्छ, तर पढ्ने बेलामा के गर्ने? सँगै पढिन्छ। यो कुरो जानेन भने हामीले के बुझ्दैन फेरि? लिसनिङ बुझ्दैन फेरि। पहिले हामीलाई यो कुरोको बारेमा ज्ञान हुनुपर्छ कि आन र मो छुट्टै लेखे पनि पढ्ने बेला के गरिन्छ? सँगै पढिन्छ है। त्यही भएर यसलाई मोन मान्नायो हुन्छ नि त, स लगत्तै म आएपछि सको उच्चारण के हुन्छ? न हुन्छ। त्यही भएर मोन मान्नायो। फापास फाबुल मोन मगसयो, व्यस्त भएको कारणले गर्दा भात खान भ्याइन, मैले सकिनँ क्या। अनि फिगावास पानी परेको कारणले उन्दङुल मोत हेयो कि मोथेयो? मोथेयो, सर्लकै तान्नु पर्यो, मोथेयो, यसरी चाहिँ तान्नुपर्ने हुन्छ है। अब अर्को कुरो यहाँनिर के छ भने म्याङ्सावा हादा, हादा भवको अगाडि चाहिँ छुट्याउनु पर्यो क्या है। हादा भव हुन्छ नि, उन्दोङ हादा म अब मोत उन्दोङ हादा हुँदैन, के हुन्छ? उन्दोङ मोत हादा। हादा भवमा त दुईटा किसिमको हुन्छ, एउटा चाहिँ नाउन र अर्को के हुन्छ? हादा। उन्दोङ हादा, इयागी हादा, सुयङ हादा, सम्पूर्ण हादा भवलाई चाहिँ यो हादा र भव नाउनलाई छुट्याएर अनि हादाको अगाडि चाहिँ के जोड्नुपर्छ? मोत जोड्नुपर्छ भनेर त हो नि। यो कुरा म्याङ्सवा हादागा खराब तोइन थोङसारुल फुजङ हाल्ते नेगेटिभ गराउने बेलामा चाहिँ म्याङ्सावा हादा साइए बिचमा मोत, यो मोतलाई चाहिँ सुन्दा लेखिन्छ। जस्तो मोत खोङ्बु हादा हुँदैन, के हुन्छ त्यसलाई चाहिँ खोङ्बुरुल मोत हादा। सामान्य हामीले जानेकै कुरा हो, त्यो नजानेको कुरा होइन। अब यो मोत चाहिँ नुङ्न्यक फुजङुल नाथा नेन्दाम्यन आनुन थान्सुन भनेको सामान्य फुजङिना छु अए उइजी ए उइहान भनेको चाहिँ कर्ताको विचारको बारेमा फुजङुल नाथा नेन्दा भनेको त यसले चाहिँ आन र मोत बिचको फरक बनाइदिए हामीलाई। फिग्यो गरे, फिग्यो भनेको के हो? तुलना हो है। छुमारेन भएसाए आङ गायो भने मेरो विचारले नगएको होइन। आङ खायो भने कि आङ गायो, आङ गायो छुट्टै लेखे पनि आन र यो पछाडिको भवलाई के गर्नुपर्छ? जोडेर पढ्ने, सामान्य कुरा भयो। यो मैले सिकाउनु पर्दैन, तपाईँहरूले जानेको छ। थेवाईमा जाउँ अब हामी है। आदिजसी ओनुल छिङ्गुरुल मान्नाल कयो, आज साथीलाई भेट्नु हुनेछ भनेर सोधेँ मैले है। हानियो भन्यो, भेट्ने अवस्था छ छैन? छैन। छिङ्गुगा नमु फापास, साथी चाहिँ ज्यादै व्यस्त भएको कारणले, यो नमु भन्ने पनि जाँचमा आउन सक्छ है। आजु भन्नु नि पाइयो, आजु फापास व्यस्त भएको कारणले मन मान्नायो भन्यो। ऊ आफू व्यस्त भएको कारणले साथीलाई नभेट्ने भनेको कि साथी व्यस्त भएर? साथी व्यस्त भएर। थोरै कुरा त्यहाँ अलिकति ख्याल गर्ने हो। खुर मोहाल कहे हो, त्यसो भए के गर्नुहुन्छ त? खिसुक्सा एस छेगुल इलुल कयो। खिसुक्सा चाहिँ म खिसुक्सामै म के गर्छु? किताब पढ्छु भन्नेले चाहिँ हिउसी गर्न आएर छुमाल वाल्दङमा के गर्ने विचार भयो? हिउसी है। थारा सिनुन मोहाल कहे हो, थाराजी तपाईँ के गर्नुहुने छ? या ग्रामर प्रयोग गरेको लिउल गएर के हो? उल गयो हो। अझै इरुल मानि एस हिजो काम धेरै गरेको कारणले भन्यो। यसले के भन्छ चाहिँ फिगोने हो, म के छु? थकित छु। ओरुरुन सिल्क हो, घरमा आज म के गर्नेछु? आराम गर्नेछु। अब म थेसिने भनेको के हो? सट्टामा। थेसिन भनेको के हो? सट्टा। भिएसटीसँग भने नुन थेसिन, नाउनसँग सिधै थेसिन है। त्यसको सट्टामा जिमोत हादा, जिमोत सँगसँगै के आउँछ भने त्यहाँ मैले हादा रुल थोङ्सा थुइए फुच्यो फुजङे तुथुल नाथा नेल्सु युता भन्यो, नेगेटिभ बताउन सकिन्छ अरे। नुक्के छास ढिला सुतेको कारण, ढिला गरी सुतेको कारणले इल्चिक इरनाजी चाँडै चाहिँ म उठ्न मोथे सयो भने सकिनँ। ल यति कुरा चाहिँ यसमा यिनीहरू तपाईँहरू बनाउन सक्नुहुन्छ है। यो छुमाल छाल छिने स्यासयो भन्यो, यो छिनेदा भनेको हामीले हिजो लेखेको के त नि, समय बिताउनु पनि के हुन्छ? छिनेदा हुन्छ होइन, त्यस्तो हुन्छ। अर्को छिनेदाको मिनिङ चाहिँ के पनि हुन्छ? रहनु हुन्छ भनेर लेखेको थिएँ हामीले, तपाईँलाई याद छ कि छैन? छिनेदाको मिनिङ चाहिँ के हुन्छ? रहनु पनि हुन्छ, लेखेको छ त त्यहाँ। छिनेदाको मिनिङ चाहिँ के भन्छ हुन्छ? रहनु। जाँचमा यही रहनु भन्ने मिनिङ जानेपछि मात्रै एन्सर मिनिङ गरेर चाहिँ क्वेसन बनाएको थियो। छुमाल छाल छिने स्यसयो, यो सिधा र के लगाएर उचाल्दा बनाएको? उसिधा। यो छिनेदामा सिधा र उसिधा लगाएको हो क्या है। ने खोयाङ चिङ्गुदुरु मान्नास, मैले रमाइलोसँग बिताएँ गाउँको साथीहरूलाई भेटेर। छेमी इक्के भनेको रमाइलो गरी नोरा सयो भन्यो। नोल्दा भनेको दुईटा मिनिङ, खेल्नु र घुम्नु। कतै घुम्नु गयो भने नि नोल्दा हुन्छ, रमाइलो गर्नु पनि के हुन्छ? नोल्दा। अब यो मुनुहावा छङ्गोमा हाँगुइने छोङ्ग्यो कोरियनहरूको धर्म, यो क्योहे भयो, यो के भयो? छल भयो। यो चाहिँ के हो भन्नुहोस् त? सङदाङ भयो।
यो चाहिँ के भयो? सावन हो है। चित्र आयो भने ख्याल गर्नु पर्यो नि, चित्रलाई पनि ख्याल गर्नु पर्यो है। अब यसले के कुरा गरेको छ हामी यसलाई सर हेरौँ। यो त्यति धेरै अप्ठ्यारो छैन। हाङ्गुन खेइनी छुङ्ग्योगा, यो खेइन भनेको के हो? व्यक्तिगत हैन। खेइन बेल्लो भनेको के हो? व्यक्ति अनुसार भन्ने छ नि। खेइन भनेको व्यक्ति भयो। व्यक्तिको छोङ्ग्योगा छोन्युङ भन्नुन थाजोङ्ग्योगा थाजोङ्ग्यो खुक्काइमिदा भने यो व्यक्तिगत धर्मलाई अथवा आफ्नो धर्मलाई सम्मान पाएको यो बहुधार्मिक राष्ट्र हो। थाजोङ्ग्यो भनेको बहुधार्मिक, धर्मनिरपेक्ष भन्छ नि। कुनै धर्मलाई बढी जोड दिएको छैन कि आफ्नो इच्छाले जुनसुकै धर्म पनि मान्न पाइयो के हो। हाङ्गुक लिसेछु ए भनेको, लिसेछु भनेको रिसर्च, त्यसलाई हामी अर्को शब्दमा यङ्गु आधा। यङ्गु आधा भने मिनिङ के हो? रिसर्च गर्नु। यो मिनिङ थाहा हुनु पर्यो हामीलाई। अन्त चाहिँ फेरि यङ्गु आधा भन्ने शब्द प्रयोग गर्न सक्छ क्या। यो लिसेछु त इङ्ग्लिसबाट ताने भइहाल्यो। यरोन भन्यो, यरोन भनेको के हो त? विचार। यरोन सोगे, यरोन 2023 को रहेछ। यी छन् यी सिप साम्यने तारुम्यान भन्यो। ए तारुम्यान भने अनुसरण गर्ने हो भने, त्यसलाई मान्ने हो भने हो नि त। खेसिङ्गेरुल मिन्नुन साराम, मित्ता भनेको के हो? विश्वास गर्नु हो। कहिले कहिले अब यो मिदुम भन्ने आउँछ है। मिदुम भनेको नेपालीमा मिनिङ के हो? विश्वास हो। यसमा चाहिँ मिउम अथवा के प्रयोग गरेको? उम। मिन्नन साराम विश्वास गर्ने मान्छे 20% खाजाङ मानको भन्यो, सबैभन्दा धेरै छ। छेइल मान्था र के हो? खाजाङ मान्था। थाउ मुरो भने त्योभन्दा पछाडि फुल्क्यो रहेछ। अहिले मैले भनेको थिएँ नि सबैभन्दा बढी धर्म मान्छे के हो त? क्रिस्चियन हो। अनि त्यसपछि चाहिँ बुद्ध धर्म मान्छे बुद्धिस्टहरू कति छन् त? 17%। यो पर्सेन्टलाई चाहिँ के भन्छ? फसेन्थु अथवा फुरो। यो फसेन्थुलाई चाहिँ एउटा चाहिँ फसेन्थु पनि भन्ने भयो यसरी फसेन्थु, र अर्को के पनि भन्छ यसलाई चाहिँ यसरी फुरो, के पनि भन्छ यसलाई चाहिँ फुरो पनि भन्छ। फुरो भने नि के हो? पर्सेन्ट हो। त्यसपछि अर्को छन्जुग्यो चाहिँ सिपिल फसेन्थु ए सुनिन्मिदा भनेको के हो? क्रममा छ। यो सुनसबाट के बनाएको? सुनि बनाएको है। इस्लाम यो दुङ, इस्लाम धर्म मान्ने मान्छे इत्यादि चाहिँ खिथा भनेको अन्य है। खिथाको मिनिङ दुईटा लाग्यो, एउटा अन्य, अर्को चाहिँ गिटार। त्यो बजाउने गिटारलाई नै के नै भन्ने हो? खिथा भन्ने हो। अर्को चाहिँ अन्य भन्ने मिनिङ लागिहाल्यो। तपाईँलाई थाहा छ नि यसको मिनिङ चाहिँ एउटा चाहिँ के हो त? अन्य, र अर्को चाहिँ के हुन्छ मिनिङ? गिटार भन्ने हुन्छ है। दुङ इत्यादि खिता इत्यादि छोङ्गेरुल मिन्नन सारामन धर्मलाई मान्ने मान्छे चाहिँ आजु छक्सुमिदा निकै नै के छन्? कम छन्। छँदै छैन भने हो र? होइन, छन त छन्, तर निकै के छन्? कम छन् भने हो है। सिन्जा जुङ्गेनुन भन्यो, त्यो सिन्जा भनेको धर्मको अनुयायीलाई के भन्छ? सिन्जा। जो धर्ममा विश्वास गर्छ र धर्मलाई पछ्याउँछ त्यसलाई चाहिँ सिन्जा भन्ने भयो। यो चाहिँ नामसङ बोधा यसङ्गी मानको भन्यो। केटाभन्दा केटी चाहिँ के छन् त? धेरै छन्। नामसङ भने केटा, यसङ भने केटी भयो है। यसलाई चाहिँ कहिले कहिले के पनि लेख्छ भन्नुहोस् त? नाम अनि के लेख्छ? य मात्र यसरी लेख्छ, दुईटा छुट्याएर। नाम य भने केटा र के हो? केटी है। यसङ्गी मानको नाइगा छगुन साराम बोधा उमेर कम भएको मान्छे भन्दा नाइगा मानुन सारामे मान्छे धेरै भएको, उमेर धेरै भएको मान्छेको फियुरी थ नोप्सुमिदा भन्यो। अनुपात चाहिँ अझै के छ? उच्च छ। यो फियुल भन्ने आइसकेपछि चाहिँ कुन चाहिँ शब्द राख्नुपर्छ? नोप्ता। सङ्ख्या भन्यो भने चाहिँ मान्था र के हुन्छ? छक्ता हुन्छ। फियुल आयो भने चाहिँ के राख्नु पर्यो? नोप्ता राख्नु पर्यो। कुरो बुझ्यो कि नै? हैन? सु भनेको के हो? सङ्ख्या। त्यो भन्नु चाहिँ मान्था र के राख्नुपर्छ? छक्ता। फियुल आएपछि के राख्नु पर्यो? नोप्ता र नात्ता। नोप्ता भन्छ नि, नोप्ताको फान्देमाल के होला गेस गर्नुहोस् त? छक्ता हो कि छाक्ता हो कि नात्ता हो? हो, यसको फान्देमाल चाहिँ नात्ता भन्ने हुनुपर्छ। एक्जाममा आएको छ कि। खुरन्दे भन्यो, तर खुरन्दे भनेको प्रसङ्ग परिवर्तन गर्दा र विपरीत विषयवस्तु उल्लेख गर्दा चाहिँ के प्रयोग गर्ने हो? खुरन्दे। तर छोङ्गेरु खाजिन साराम बोधा धर्म मान्ने मान्छे धर्मलाई राख्ने मान्छे भन्दा खाजिदा भनेको के हो? राख्नु, लिनु भन्दा यो छोङ्योगा अम्निन सारामी थ मान्सुमिदा धर्मै नभएको मान्छे अझै बढी के छन्? धेरै छन्। यो थ भन्ने अब त शब्द पनि एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू त्यसलाई ख्याल गर्नु होला। यो थ भनेको अझै बढी होइन, थल भनेको के हो त? कम।
र थल, त्यसबाट पनि जाँचमा क्वेसन चाहिँ अप्सनहरू बनाउन मिल्छ है, त्यो अलि इम्पोर्टेन्ट छ, त्यसलाई याद गर्ने। यो सकिन लाग्यो, धेरै छैन यो। खेसिङ्ग्यो सिन्जादरन, खेसिङ्ग्योको बारेमा कुरा गऱ्यो अहिले चाहिँ ख्योहेस एबेरुल थोरिमिदा भन्यो। यो क्रिस्चियन धर्म मान्ने मान्छेहरूले चाहिँ ख्योहेमा गएर के गर्छ? एबेरुल थोरिमिदा, एबे हो। कोरियामा तपाईँहरू अब तपाईँ हामी कोरिया जाँदाखेरि पनि कम्पनी कम्पनीमा आउँछन् कि उनीहरूलाई त्यस्तो अब अनुमति पनि दिएको रहेछ क्यारे होइन। कम्पनी कम्पनीमा आएर चाहिँ उनीहरूले कहाँको मान्छे हो, के छ कसो छ बुझ्छन् होइन। अनि अब चर्चहरूमा जाउँ भन्छन् है, चर्चमा उनीहरू आफै लिन आउँछन् गाडीमा, ल्याएर फेरि राखिदिन्छन् होइन। विदेशीलाई धेरै ठाउँहरू थाहा हुँदैन भनेर अलिकति सहयोग चाहिँ गर्छन् क्या क्रिस्चियनहरूले त्यहाँ चाहिँ। विदेशीहरूको लागि साथी चाहिँ बन्छन् उनीहरू, केही अप्ठ्यारो पऱ्यो भने चाहिँ के होइन सहयोग गरिदिने, कम्पनी परिवर्तन गर्न सहयोग गरिदिने, कम्पनी चेन्ज गर्दाखेरि बस्ने ठाउँ हुँदैन, त्यस्तो बेलामा बस्ने ठाउँको व्यवस्था गरिदिने, बिरामी भएको बेलामा हस्पिटल लगिदिने, हेल्पहरू गर्छन् कि। अब मलाई चाहिँ त्यहाँ गएपछि के लाग्यो भने ए धर्मको मर्म भने यो चाहिँ हो नि जस्तो लाग्यो कि। म अब हुन त हामी हिन्दू हो होइन, अनि उनीहरू नेपाली अनुनारा साराम क भनेर भन्छ, नेपाल साराम नेपाल साराम चुवा भन्छ। किनभने हामी नेपालीहरू चाहिँ के छ भन्दाखेरि जता मल्खु त्यतै ढल्कु भन्ने छ त, सुने छैन तपाईँहरूले होइन र? हो नि। अब यो मुस्लिमहरू चाहिँ कट्टर हुने, उनीहरू हिन्दू धर्मको के अरे यता हिन्दू धर्म अथवा यो क्रिस्चियनतिर नजाने कट्टर हुने उनीहरू चाहिँ हिन्दू धर्मको मान्छे चर्चमा गएर चाहिँ ताली पिट्न पनि तयार होइन भन्नुहोस् त। हो, हामीलाई त्यो के मतलब छैन, हुन पनि हो नि होइन भन्नुहोस्। जहाँ फाइदा त्यहीँ के गर्ने, जाने त हो नि, कुरो त ठिकै हो नि होइन, त्यही त हो नि। अब उसले बिरामी बगलमा सहयोग गर्छ, खानेकुरा ल्याइदिन्छ, चामल झरै ल्याइदिन्छ क्या होइन, औषधि ल्याइदिन्छ, लत्ता कपडा दिन्छ, फलफुल किनेर ल्याइदिन्छ, ठाउँ ठाउँ घुमाइदिन्छु, तँलाई दृश्य देखाइदिन्छु भन्छ भने अनि नजाने त जाने। धर्म के छ र होइन र, धर्ममा के छ र? ल त्यस्तो कुरो। खुरिगो थायाङहान मोइमगा भने अनि विभिन्न प्रकारको थायाङहादा भनेको त विभिन्न, यसलाई हामी खाक्चोङ भनेका थियौँ, यरगाजी भनेका थियौँ, वर्ड मिनिङहरू कलेक्सन गर्दै जाने है, दिमागमा धेरै पटक भनिसकेको छ, फिट गर्दै जानु पर्यो। वाल्तोङुल थोङ्गे भनेको चाहिँ के त क्रियाकलापको मार्फत, यहाँनिर ग्राममा चाहिँ रुल र उल थोङ्गे छ, हामीले धेरै पटक भनिसकेको छ, बुझिसकेको छ त्यो। सिनाङ सेङ्गरुल हामिदा भनेको चाहिँ धार्मिक क्रियाकलापहरू गर्दछन्। छन्जुग्योको कुरा आयो। अब यो अर्कै किसिमको क्रिस्चियन हुन्छ, क्याथोलिक क्रिस्चियन भन्ने हुन्छ। छन्जुग्यो सिन्जादरन 성당에서 미사를 드리며 भन्यो। अब यो अलिकति डिफ्रेन्ट के छ भने दुइटै क्रिस्चियन हुन्, एउटाले खेमा गएर एबुल थुरिमिदा हो भने अर्को चाहिँ के त यो 성당मा मिसारुल थुरिमिदा हो क्या। अनि खेसिङ्ग्यो सिन्जादुल छरम, उनीहरूले झैँ भने हो नि त, छरम भने के त जस्तै र झैँ, यसलाई हामीले चाहिँ के पनि भन्नुपर्छ त वा अथवा के राख्छ वा अनि के राख्नुपर्छ भन्नुहोस् त खाच्छी भनेर राख्छ है। थायाङान छोङ्ग्यो हाल्तोगोल हामीदा विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरू गर्दछन्। फुल्ग्यो सिन्जादुरुन, फुल्ग्यो सिन्जादुलको कुरा गर्यो, छरेगास छलमा गएर गुम्बामा गएर एबे हो कि एबुल हो, एबुल, एबुल थोरिमिदा भनेको बुद्धलाई ढोक्छन्। यसमा यति कुरा छ। हागुगेसनुन कोरियामा चाहिँ येसुनिमे थानसेङ भन्यो, यो क्रिस्चियन धर्मको चाहिँ नि यो येसुनिम जन्मेको दिनलाई चाहिँ यो खुरिसु मासु है, यो कहिले पर्नेछ याङन्यक अङ्ग्रेजी पात्रको सिबिवल इसी ओइलमा पर्यो। 12 महिनाको कति तारिक भनेपछि डिसेम्बर महिना हो नि त, क्रिसमस आउन आउनु लाग्यो क्या हो त्यो नोभेम्बर, त्यसपछि के आउँछ डिसेम्बर, नोभेम्बर भनेपछि 25 तारिक छ नि त, फेरि त्यो महिना त पुरै छ होइन। वा फुछनिमे थानसेङिल, त्यसपछि अर्को चाहिँ के त बुद्ध जन्मेको दिन, थानसेङ भनेको के हो जन्मनु भयो है। हो यो फुछनिमी ओसिनाल बुद्ध आएको दिन। उम्न्यक फेरि यो चाहिँ याङन्यक कि उम्न्यक, उम्न्यक कोरियन पात्रको सावल फारिल भनेको 4 महिनाको 8 तारिक। जस्तो हाम्रो नेपालमा चाहिँ 2 तारिक, एउटा जनवरी फेब्रुअरी भन्ने छ, अर्को वैशाख जेठ छ नि त, वैशाख जेठ अनुसारको चाहिँ भने हो यो थियो फेरि है। यो मोधु खोङ्गिलो भने दुइटै चाहिँ के को रूपमा त सार्वजनिक बिदाको रूपमा छिजङद्वय इसमिदा निषेध गरिएको छ, तोकिएको छ। छिजङद्वयदा भनेको के हुन्? निषेध गर्नु, तोक्नु हो। खुनारी द्वैम्यान त्यो दिन भयो भने यहाँनिर ग्रामर चाहिँ के छ त म्यान र उम्यान छ। अझै नभइसकेको कुरा भयो भने भन्दाखेरि म्यान र के लाउने उम्यान लाउने हो। अर्को छोगन शर्त बताउँदाखेरि म्यान र के लाउने उम्यान। म्यान र उम्यान लागिसकेको पछि त्यो वाक्य कहिले पनि पास्टमा हुँदैन, किनकि नभइसकेको काम भन्ने अर्थ लाग्छ क्या त्यसले।
थोनी इसुमेन छुल्के हो। मसँग अहिले पैसा भए हो कि होइन? होइन। भयो भने दिन्छु भनेपछि फ्युचरमा चाहियो क्या त्यहाँ। थोनी इसुमेन छुल्के हो, छसयो हुन्छ? हुँदैन। मेन र उमेन लागिसकेपछि त्यो वाक्य कहिले पनि पास्टमा हुँदैन। एकदम क्लियर कुरो त्यो छ है। खेहेना छरे सारामधुरी, खेहे अथवा चाहिँ छलमा चाहिँ मान्छेहरूले मानी मोइमिदा भने मान्छेहरू धेरै के हुन्छ? भेला हुन्छ। मो उदा भने के हुनु? भेला हुनु। यसरी मो उदाबाट बनाएको, यसबाट मो इम बनाइन्छ। मो इम भने चाहिँ के हो? भेला हो। मो उदा भने जम्मा हुनुभयो, मो इम भने चाहिँ के हो मिनिङ? भेला भयो। मोइम निदा यो यसरी राखेको छ है। यहाँसम्म भयो। अब हामी यो त खिदोरुल हागो स्मिता भनेको कतिमा मिल्यो? एकमा मिल्यो। दुईको यो छानसौँगा रुल के हो? थुरुदा हो। यो चाहिँ के हो? यो केही मादा। यो चाहिँ के हो? यो खोङ्बु आधा। लेखपढ गर्ने कुरालाई के भन्छ? खोङ्बु आधा भन्छ होइन। सुल्फुदाको खङ्गेमा केमा पर्यो भन्नुहोस् त? यो चाहिँ खिबुनमा पर्यो है। अब यो मिसुन्जीलाई हेरौँ न। ओनुरुन नाल्सीगा छङमाल छु उनेयो गर्यो। अब यो वास्तवमा चाहिँ छुत्ता भन्ने भव होइन त। छुत्ता भन्ने भवमा चाहिँ जोडेको ग्रामर के हो? ने हो। अब ब लगतै भवल पर्न आएको चेन्ज गरेर उरानी त, तर यो त्यस्तो इरेगुलर भब चेन्ज नहुने कन्डिसनमा पनि चेन्ज गर्यो मिल्छ? छुम्ने यो गर्नु पर्थ्यो है। अर्को अमनी के छ उम्सिगुल मान्दुल सिम्निदा गर्यो, मिलेको छ कि छैन? यो मान्दुल सिम्निदा गर्यो नि, मान्दुल भनेको चाहिँ मान्दुल्दा भनेको के हो? बनाउनु। अब यसमा सिधा र उसिधा लगाउँदाखेरि चाहिँ कस्तो भाग जोड्ने? सादा भाग। मान्दुल सिम्निदा ठिक थियो, तर ल लगतै स आएपछि ल लगतै कुन आउनु पर्यो ग्रामर चाहिँ के अरे शब्द चाहिँ न ब स आयो भने ल के हुने? अब मान्दुल सिमिदा नभएर मान्दुल सिमिदा भइदिए के हुन्थ्यो? मिल्थ्यो। त्यो इरेगुलर भएको कुरा छ यसमा। यो अगाडिको ब हटाउने पनि इरेगुलरको कुरा हो, यस पनि इरेगुलर हो। फुलक्युचिक थोङ्साकै बारेमा कुराकानी गरेको छ। खिसुक्साएस उमागुल थुरुल कयो भने कुरो के छ? ठिक छ कि छैन? किनभने उमाग त थुत्ता भयो, थुत्ता भने के त सुन्नु भयो। अब यहाँनिर ग्रामर प्रयोग गरे उल कयो भन्ने ग्रामर प्रयोग गरे हो है। द लगतै भवेल अ आ उ आएपछि द के अनि हटाउने, थुरुल कयो भने कुरो के छ? ठिक छ। यहाँनिर यसले ग्रामेटिकल फर्मेट मिलाएको छ। अब छेगा इतागा युगे सिरुल छङ्सो हाल हेल्के हो रे, हेल्के हो गर्ने कि हाल्के हो? हाल्के हो। त्यस्तो गर्नु पर्थ्यो। यसलाई चाहिँ यहाँनिर यस्तो हुनु पर्थ्यो, हाल अनि के यो भइदिएको भए मिल्ने, तर यहाँ हालालाई हे गरा भएर मिल्छ र मिल्दैन। यस्तो छ यसमा। अब अर्को हो यो फिगानेमा हेरौँ, धेरै छैन, अब यति सकिने बित्तिकै भइहाल्यो अनि हामी ग्रामर पढ्छौँ है। यो जुमिरी मानास, आजभोलि काम धेरै भएको कारणले नमु आजु जे राखे पनि भयो होइन। अर्को कुन पनि शब्द राख्नु पायो हामीले चाहिँ क्वे, क्वे भने नि के हो त? ज्यादै, निकै भन्ने शब्द छ होइन। यो यस्तो खालको क्वे हो, यो क्वे भन्छ नि होइन। सुइल सिगानी भन्यो आराम गर्ने समय, फ्यल्लो अवसयो भन्यो। फ्यल्लो भने मिनिङ के हो? फ्यल्लोको मिनिङ दुईटा हुन्छ। एउटा चाहिँ मिनिङ के हो त? यो चाहिँ खासै भन्ने हो। अर्को चाहिँ मिनिङ के हो? यो अनुसार। फ्यल्लोको मिनिङ कतिवटा छ? दुईटा। अब धेरै जसोले चाहिँ हामी खासै खासै मात्रै बुझिरहेको छौँ, अनुसार पनि हो होइन। छोङ्न्यु बेल्लो भनेको त किसिम अनुसार, छोङ्न्यु भनेको किसिम हो, सही छ है। सिगानी फ्यल्लो अवसर छ, नमु फिको नामिदा, ज्यादै नै म के छु? थकित छु भनेपछि यो मान्छे के भएर छ? यो चाहिँ फापुम्निदा भन्नु पर्यो होइन। अब फ्यानामिदा भने सहज भयो, सिमसिम आधा भने बोर लाग्ने छिरु आधा भयो, यतापट्टि अर्को हाँगा आधा भनेको त फुर्सद भयो। यो फापुम्निदामा आन्सर मिल्यो। अब यो माथिकै प्याराग्राफ जस्तै छ, सानो टुक्रा छ, यसलाई सरर बुझौँ र यो यसको आन्सर हेरौँ। 한국에는 개신교를 믿는 사람이 가장 많고 भनेपछि सबैभन्दा बढी विश्वास गर्ने के रहेछ? खेसिङ्गे हो, एक नम्बरमा पर्यो होइन र। थाउमुरो त्योभन्दा पछाडि के रहेछ? फुल्ग्यो। यो के कतिमा पर्यो? दुईमा। अनि छन्जुग्यो चाहिँ कतिमा पर्यो? तिनमा। यिनीहरू चाहिँ क्रममा छन् भने हो, 1 2 3 को क्रममा आयो। इस्लाम गियो दुङ, त्यो इस्लाम गियो इत्यादि खिथा अन्य छोङ्गेहरू मिन्नुन सारामी आजु छक्सुमिदा भने छैनन् भने हो कि छन् त? छन्। यसलाई बरु आजु छक्सुमिदाको ठाउँमा फ्यल्लो अप्सुमिदा भने चाहिँ कुरो के हुन्छ? मिल्छ होइन। खासै छैनन् भनेको छन् त छन्, तर कम मात्रामा छन् भने हो।
सिन्जा जुङ्गेनुन त्यो धर्म मान्ने मान्छे अनुयायी मध्येमा चाहिँ नामसङ बोधा यसङ्गी मान्खु भन्यो। केटाभन्दा केटीको सङ्ख्या के छ? धेरै छ। र नायिका छगुन साराम बोधा उमेरमा अलि जवान मान्छेहरू भन्दा नायिका मानुन सारामे उमेर धेरै भएको मान्छेको चाहिँ फिउरी थ अनि यहाँ कि मान्था कि नोप्था? नोप्था। फिउ लागेपछि के गर्ने? नोप्था। नोप्सुम्निदा। खुरन्दे प्रसङ्ग परिवर्तन र विपरीत विषयवस्तु उल्लेख गर्दाखेरि के राख्ने? खुरन्दे। खुरन्दे छोङ्गेरुल खाजिन साराम बोधानुन धर्म मान्ने मान्छे भन्दा चाहिँ छोङ्ग्योगा अम्नुन सारामी धर्मै नभएको मान्छे चाहिँ थ सारामुल मान्सुमिदा कि सारामी? यहाँनिर के आयो अहिले? एडजेक्टिभ आयो। एडजेक्टिभ आएपछि त्यसमा के लाग्नुपर्छ? इ र गा लाग्छ। सारामी थ मान्सुमिदा भने अझै के छन्? धेरै छन्। अब यो नामसङ सिन्जाए सुगा केटा अनुयायीको सङ्ख्या यसङ सिन्जा बोधा केटीको भन्दा चाहिँ वल्सिन थ मान्सुमिदा भन्यो। कुरो यो उल्टो भयो नि होइन? केटा अनुयायीको सङ्ख्या चाहिँ केटीको भन्दा चाहिँ धेरै सानो हो कि कम हो त? हो। यो होलसिन भन्ने शब्द चाहिँ यो दुईवटा कुरा बिच तुलना गर्दाखेरि के प्रयोग गर्ने? होलसिन। मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ, कुरो बुझ्यो नि? यो र यो यस्तो छ, यो मध्ये यो चाहिँ यस्तो, यो यस्तो भनेर तुलना गर्नु पऱ्यो भने फिग्यो भनेको के हो? तुलना हो। तुलना गर्नु परेको बेलामा चाहिँ के प्रयोग गर्ने हो? होलसिन भन्ने प्रयोग गर्ने हो। त्यो शब्दलाई हाइलाइट गर्ने फिङखानेमा आउँछ यो होलसिन भन्ने शब्द। यसलाई तपाईँहरूले बुकमा हाइलाइट गरेर अलिकति महत्त्वका साथ हेरेर दिमागमा फिट गर्नु पऱ्यो। तुलना गरेको बेलामा योभन्दा यो बेटर, योभन्दा यो नराम्रो, जेसुकै गरोस्, तर तुलना गरेको बेलामा योभन्दा यो अलिक भनेर भन्नु पऱ्यो भने चाहिँ होलसिन भनेर राखिन्छ। यो कुरो मिलेन। हाङ्गुगेस खाजाङ मानुन सिन्जाहरू खाजिन छोङ्ग्योनुन फुल्ग्यो मिदा। सबैभन्दा धेरै फुल्ग्यो हो र होइन, खेसिङ्ग्यो हो है। अनि छोङ्ग्योगा अम्नुन सारामी छोङ्ग्योरुल खाजिन साराम बोधा मान्सुमिदा भन्यो। धर्म नभएको मान्छे चाहिँ धर्म लिने मान्छे भन्दा चाहिँ के छ त? धेरै छन् भन्ने कुरो के छ? ठिक छ। नायिका छगुन सारामी सिनाङ्गुल खाजिन ख्याङ्गुगा थ मान्था हो कि होइन? होइन, यो मिल्दैन। एन्सर कतिको? 3को भयो। लिसनिङ तपाईँहरू घरमा राम्रोसँग हेर्नु होला है।